परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। राजाओंको राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, सृष्टिकर्ता परमेश्वर हामीहरूलाई स्वर्गमा लान्छु मेरो नजिकमा आउनेहरूलाई भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर, प्रतिज्ञा गर्नुहुने परमेश्वर, साथ र सपोर्ट मबाट नै पाउँछौ तिमीहरूले भनेर हामीलाई आश्वासन दिने परमेश्वर संसारमा अरू कोही छैन, एउटा मात्र हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रभु येशू ख्रिस्ट। त्यसै कारण प्रभु येशू ख्रिस्टको नाउँमा सबैजना जो जो जुममा जोइन हुनुभएको छ, फेसबुक लाइभमा हुनुहुन्छ, युट्युबबाट हामीसँग सहभागी हुँदै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू हो, हामीले अहिले पृष्ठभूमिमा कसको बारेमा कुरा गर्छौँ? प्रभु येशू बारेमा। प्रभु येशू हाम्रा के हुनुहुन्छ? नमुना हुनुहुन्छ। नमुना मात्र होइन, हाम्रो मालिक, हाम्रो मालिकै हाम्रो नमुना हुनुहुन्छ। आमेन। हाम्रो मालिकै हाम्रो नमुना हुनुहुन्छ। त्यसकारण त्यो नमुनाले जे जे गर्नुभयो हामी त्यही त्यही गर्न पाए कस्तो राम्रो, आहा कस्तो राम्रो। हामीले गर्नु पनि पर्छ, त्यसैको लागि त बोलावट भएको छ प्रियजन। त्यसैले त परमेश्वरले जहिले पनि परमेश्वरले भन्नुहुन्छ, आओ मेरो नजिकमा आओ, अनि मेरो नजिकमा आओ र मैले गरेको काम तिमीहरू गर, म तिम्रो साथमा छु भनी मर्कुसको 3:13 14, 15 तपाईँले हेर्नुभयो भने परमेश्वरले के गर्नुभएको छ? डाँडामा यसो उक्लिनु भएको छ र आफूले चाहेका जतिहरूलाई एक एक गरी बोलाउनु भएको छ। उनीहरू आए, त्यहाँ आएपछि उनीहरूले सोधे, प्रभु हामीलाई किन बोलाउनु भयो तपाईँले? तल त थुप्रो मान्छे थिए डाँडा मुनि, तल बसिराखेका, तर तपाईँले डाँडामा हामीलाई माथिबाट चाहिँ यो फलानु फलानु आऊ भनेर बोलाउनु भयो। प्रभु किन बोलाउनु भएको हामीलाई? अरूलाई त बोलाउनु भएन, हामीलाई बोलाउनु भयो। अनि प्रभु येशूले भन्नुभयो, मैले जसलाई चाहन्छु त्यसलाई बोलाउने अधिकार ममा छ। किनभने मत्तीको 28:18 भनिएको छ, हेर सबैभन्दा बढी अधिकार, सबैभन्दा उच्चमा अधिकार, शक्ति, सम्पूर्ण कुरा ममा मात्रै छ भनेर प्रभु येशूले भन्नुभएको कुरा त्यहाँ पनि लागू गर्नुभयो र डाँडामा उक्लेर, यानि कि सिंहासनमा उक्लेर, यानि कि पावरफुल्ली माथि उक्लेर अनि अधिकारका साथ उहाँले बोलाउनु भयो। प्रियजनहरू, कसलाई बोलाउनु भयो थाहा छ? उहाँले चाहनुभएका जतिलाई बोलाउनु भयो। कसलाई बोलाउनु हुन्छ प्रभु येशूले थाहा छ? उहाँले जसलाई चाहनुभयो त्यसलाई बोलाउनुहुन्छ। प्रियजनहरू, जसलाई बोलाउनु भयो, के गरे तिनीहरू? आए, उनीहरूको नजिकमा आए। अनि त्यसपछि प्रभुलाई सोधे, किन बोलाउनु भएको प्रभु भनेर सोद्धाखेरि, हेर तिमीहरूलाई मैले बोलाएको छु, मसँग रहन बोलाएको छु, आफूसँग रहन बोलाएको छु। त्यसपछि आएर बुझ्यौ तिमीहरूलाई किन बोलाएको छु? प्रचार गर्न जाऊ भनेर बोलाएको छु। त्यसपछि किन बोलाएको छ थाहा छ तिमीहरूले? बुझ्यौ? तिमीहरूलाई अधिकार दिन बोलाएको छु, भूत धपाउने तीनटा कुराको लागि बोलाएको छु। प्रियजनहरू हो, आज हामी परमेश्वरमा रहनुको अर्थ प्रचार गर्न जानु हो। प्रचार गर्न जानुको अर्थ भूतहरू धपाउने अधिकार प्राप्त गरेर जानु हो। प्रियजनहरू, आज हामीलाई परमेश्वरले यसरी बोलाउनु भएको छ। कसरी बोलाउनु भएको छ त भन्दाखेरि उहाँसँग रहन बोलाउनु भएको छ। उहाँसँग रहेर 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 के हुन्छ? शक्ति प्राप्त हुन्छ। शक्ति प्राप्त भइसकेपछि के हुन्छ त? प्रचार गर्न जानको लागि योग्य हुन्छ। पावल जस्तो प्रचार गर्न जानको लागि योग्य हुँदाखेरि परमेश्वरले के कोसेली दिएर पठाउनुहुन्छ? भूतहरू धपाउने अधिकार, शक्ति दिएर पठाउनुहुन्छ। वाह प्रियजनहरू, यसरी परमेश्वरले एउटा उल्लेखनीय व्यक्ति हुन बोलाउनुहुन्छ। यसरी परमेश्वरले एउटा अगुवा हुन बोलाउनुहुन्छ। प्रियजनहरू, यसरी परमेश्वरले एउटा लिडर हुन बोलाउनु भएको छ। प्रियजनहरू, त्यसै कारण तपाईँलाई आज हामी फेरि पनि के बताउन लागिरहेछौँ? Motivational leadership. Motivational लिडरसिपको बारेमा हामीले योभन्दा अगाडि पनि हेर्दै थियौँ। प्रियजनहरू, मोटिभेसनल लिडरसिप, यस्तो लिडरसिप जसले अरूलाई मोटिभेट गर्न सक्छ। कस्तो लिडरसिप? यस्तो लिडरसिप जसले अरूलाई मोटिभेट गर्न सक्छ। योभन्दा अगाडि हामीले के गरेका थियौँ त भन्दा पहिलो भाग र दोस्रो भाग हामीले हेरेका थियौँ। अब आज हामी हेर्नेछौँ मोटिभेसनल लिडरसिप। फेरि पनि मोटिभेसनल लिडरसिप। प्रियजनहरू, तपाईँहरूलाई एउटा साधारण विश्वासी हुन मात्रै बोलाइएको होइन। तपाईँ नठान्नुहोस् कि मलाई त परमेश्वरले शनिबारको दिन चर्चमा जानलाई र घरमा फर्केर आउनलाई मात्रै बोलाउनु भएको छ। नो, नो, त्यसो नगर्नुहोस्। किनभने परमेश्वरले आज यो संसारमा जसो कि त्यो डाँडा मुनि थुप्रो मानिस थिए, 12 जनालाई मात्रै बोलाउनु भयो उहाँले चाहेका मानिसहरूलाई। त्यस्तै गरिकन यो संसारमा आज हजारौँ करोडौँ मानिसहरू छन्। प्रियजनहरू, ती मध्येबाट तपाईँलाई नाम काडी काडी बोलाउनु भएको छ।
किन बोलाउनु भएको छ? मसँग आऊ र मेरो काम गर। मेरो काम गर भनेको मतलब के हो त भन्दाखेरि लिडरिङ गर अथवा लिडरसिप गर अथवा लिडिङ गर्ने काम गर भनेर परमेश्वरले बोलाउनु भयो। कस्तो लिडरसिप? तब मोटिभेसनल लिडरसिप। केले मोटिभेसन गर्ने त भन्दाखेरि अहिले चाहिँ झुटा शिक्षाहरूले आफ्नै तौर तरिकाले मोटिभेसन गर्छन्, अनि तर यहाँ चाहिँ मोटिभेसनल लिडरसिप सत्य कुराले मोटिभेसन गर्ने, वास्तविक कुराले मोटिभेसन गर्ने, त्यो कहाँ पाइन्छ? परमेश्वरको वचनमा पाइन्छ। परमेश्वरको वचनबाट मानिसहरूलाई मोटिभेसन गर्दै मोटिभेसन गर्ने काममा लिडिङ गर्नको लागि आज तपाईँलाई बोलाउनु भएको छ, मलाई बोलाउनु भएको छ। नपत्या आफैलाई एकचोटि फर्केर हेर्नुहोस्, किन तपाईँ दिनका दिन बिहान र बेलुका सङ्गतिमा बस्नुहुन्छ? किन कोही मान्छे आराधना गर्ने पालोको लागि मान्छे आएन भने तपाईँ भन्नुहुन्छ आज त पालो भएको मान्छे फलानु आउनु भएन छ, कोही हुनुहुन्छ तयारी भने भन्नुहोस् है भन्दा किन तपाईँहरू हत्तनपत्ता आफ्नो नाम दिइहाल्नुहुन्छ? किन तपाईँ मण्डलीमा एकदमै परमेश्वरको सेवा सुनेर मात्रै घर फर्किने होइन, केही न केही गर्छु भन्ने चाहनुहुन्छ? किन तपाईँ एउटा अगुवाको डिटिएच र बिटिएच अध्ययन गर्नमा घुँडा टेक्नुहुन्छ? किन तपाईँ परमेश्वरको वचन मानिसहरूकोमा लानलाई तपाईँ तयार हुनुहुन्छ? किन तपाईँलाई परमेश्वरको वचन बोल्नको लागि समय दियो भनेदेखि धन्यवाद परमेश्वरलाई, मैले अब आज परमेश्वरको वचन बोल्न मौका पाएँ भनेर भन्नुहुन्छ? किन तपाईँलाई के भन्छ गवाही दिन बोल्न भन्यो भने गवाही दिन बेलामा अनि ओहो गवाही धेरै समयसम्म गवाही बोलिरहन चाहनुहुन्छ? किन? एउटै कारण हो प्रियजनहरू, तपाईँलाई भित्र फिल भइसकेको छ कि I am not a simple man, I am something special. परमेश्वरले मलाई स्पेसल्ली कलिङ गर्नुभएको छ। तब न तपाईँ परमेश्वरमा दिनदिनै दिनको दुईचोटि हेर्नुहोस् त, मानिसहरू हप्तामा एकचोटि शनिबार सङ्गति गएपछि आनन्द भयो, उनीहरूलाई ढुक्क भयो भनी ठान्छन्। तपाईँ त यो जुममा मात्रै दिनको दुईचोटि सङ्गति गर्नुहुन्छ, तपाईँको चर्चमा एकचोटि तिनचोटि, तपाईँको अर्को घरेलु सङ्गतिमा चारचोटि, अनि त्यस्तै गरी आमा दिदी बहिनीमा एकचोटि पाँचचोटि, दाजुभाइकोमा एकचोटि छचोटि, दिनका दिन तपाईँ सङ्गतिमा हिँडिरहनु भएको छ। फर्केर हेर्नुहोस् आफूलाई, कसरी परमेश्वरले तपाईँलाई चलाउनु भएको छ। जे कुरा गर्दा पनि परमेश्वरको वचन बोल्ने मन किन लाग्छ? किनभने तपाईँलाई लिडर बनाइसक्नु भएको छ परमेश्वरले। अब तपाईँले आफूले आफूलाई साँच्चै नै चिन्नुपर्ने मौका आएको छ कि तपाईँलाई यो महसुस गर्नुपर्ने दिन आएको छ, तपाईँलाई परमेश्वरले मोटिभेसनल लिडर बनाइसक्नु भएको छ प्रियजन। त्यसै कारणले मोटिभेसनल लिडर त बनाइसक्नु भएको छ, तर what are the ways, तरिकाहरू के के हुन् त भन्ने कुरा चाहिँ अब अलमल छ। कसरी चाहिँ मोटिभेसनल लिडरसिप गर्ने, कसरी प्र्याक्टिस गर्ने त भन्ने कुराहरू तपाईँलाई चाहिँ अलमल छ। त्यसै कारणले यो अलमल तपाईँलाई जुन छ, एकजना चाहिँ मानिसले आँखा नदेखेर प्रभु येशूले त्यसलाई चाहिँ थुकले चाहिँ माटो लगाएर गर्दाखेरि आँखा देखिस् भन्दा देखेँ, तर मान्छेहरू चाहिँ के भन्छ उत्ताने के भन्छ यस्तो टाउको तल गएर रुख हिँडे जस्तो हिँडेको देखेँ, फेरि अर्कोचोटि गर्दाखेरि ओ मैले पुरै पुरै देखेँ भनेर भनेको थियो। त्यस्तै प्रियजनहरू, तपाईँले देख्न त देख्नु भएको छ आफूलाई लिडरसिपको लागि परमेश्वरले बोलाउनु भएको, तर स्पष्टसँग चित्र तपाईँले देख्नु भएको छैन। अब तपाईँलाई यो लिडरसिप, मोटिभेसनल लिडरसिपको क्लासले तपाईँलाई अब के गर्छ, पुरै आँखा खोलिदिनेछ अनि तपाईँले आफूलाई लिडर जस्तो देख्नुहुनेछ। लिडर जस्तो देख्नुको मतलब चर्चमा पास्टरसँग झगडा गर्ने चाहिँ होइन नि। फेरि तपाईँलाई थाहा छ हाम्रो एनएसटिसीले एउटा सिद्धान्त लिएको छ, त्यो चाहिँ के हो भनेदेखि कुनै पनि हामीद्वारा कसैले पनि कहिल्यै पनि नेभर एभर हामी चर्च फुटाउनेतिर हामी लाग्दैनौँ, मिलाउनेतिर लाग्छौँ। नम्बर 1। नम्बर 2, हामीले पढाएको स्टुडेन्टले चर्चमा झगडा गरेर पास्टरसँग तथानाम गरेर चर्च फुटाउन खोज्यो भने उसलाई हामी के गर्छौँ, डिस्क्वालिफाई गर्छौँ। डिस्क्वालिफाई। कुनै पनि तरिकाले चर्च फुटाउनलाई हाम्रो स्टुडेन्टबाट मिल्दैन। अनि हेटौँडामा एक ठाउँमा भएको थियो त्यस्तो केस, पढ्दै थिए साथीहरू, पढ्दै थिए, अनि पढ्दा पढ्दै हामी त्यो हेटौँडासम्म गएर, हेर्नुहोस् त, हेटौँडासम्म गएर क्लास लिन्थ्यौँ। यहाँदेखि त्यहाँसम्म लगभग चाहिँ 100 किलोमिटर जति जानुपर्छ आउनुपर्छ। अनि गएर क्लास लिन्थ्यौँ, कति हामी दुःख पनि मानेको थिएन हामीहरूले। अनि गएर क्लास लिन्थ्यौँ। भरे त के भयो त भन्दा हाम्रो स्टुडेन्टहरूमध्ये केही स्टुडेन्टहरू पनि मिलेछन्, अरूहरू पनि मिलेछन्, प्वाक्क त्यो चाहिँ के गरे के भन्छ चर्चमा चाहिँ पास्टरसँग बिना काममा झगडा गरेर अनि छुटेर गएछन्। त्यो कुरो थाहा भयो। मैले अनि आफ्नो त्यो ब्याचको हामीसँग म्यासेन्जर थियो, म्यासेन्जरमा मैले भने तपाईँले यसो गर्नु मिल्दैन, हामीले पढाएको त्यो होइन, तपाईँहरू तुरुन्त फर्किनुहोस्, हाम्रो स्टुडेन्टलाई नियम लागु हुन्छ हाम्रो कलेजको, तर तुरुन्त फर्किनुहोस् क्षमा मागेर पास्टरसँग। अनि त्यसपछि यदि म तपाईँलाई 2 हप्ताको टाइम दिन्छु, 2 हप्तासम्म फर्किनु भएन भने त्यसपछि तपाईँहरूलाई हामी एज अ स्टुडेन्टको रूपमा हामी डिसमिस गर्छौँ भनेर चाहिँ हामीले लेख्यौँ। लेखिसकेपछि उनीहरूले के गरे, गरेनन्। नगरिसकेपछि हामीले डिसमिस गऱ्यौँ, उनीहरूको ग्रेजुएसन हुँदैन। प्रियजनहरू, हामीहरूको आफ्नो नियममा हामी आफ्नो तरिकाले हिँड्नुपर्छ, किनभने लिडरसिप गर्नु भनेको मतलब फाटफुट गर्ने होइन, ढाङढुङ पार्ने होइन। लिडरसिप भनेको के हो त भन्दा बिब्लिकल्ली मान्छेलाई हिँडाउने कोसिस गर्ने हो, हिँड्ने हो। त्यस कारणले हामीले हाम्रो जहिले पनि के हुन्छ, चर्च फुटाउने योजना हाम्रो कदापि हामीले त्यो प्रतिज्ञा गरेको छ। हामी चर्च फुटाउने हाम्रो कारणले कति ठाउँमा कति चर्चमा जान्छौँ, हामी फुटाउने शिक्षा खबरदार भन्छौँ। कसैले भन्छ हामीले सिकाएको मान्छे पास्टरभन्दा पनि बाठो भएको हुन्छ, प्रिचिङ गर्न, के के गर्न, बाइबल स्टडी गर्न पास्टरभन्दा पनि तगडा भइसकेको हुन्छ प्रियजनहरू। तर हामी भन्छौँ, फेरि पनि त्यो कुरा गर्छौँ, तपाईँहरू तगडा हुनुभयो, पास्टर तपाईँको पास्टरलाई मैले चिनेको छु, त पास्टरभन्दा तपाईँ तगडा हुनुभयो। अब तर तपाईँले पास्टरलाई तपाईँले केही जानेको छैन, तपाईँ अब हामी घर चलाउँछौँ, तपाईँले केही प्रचार गरे पनि मिलेन, केही भने पनि मिलेन भनेर भन्नुभयो भने त्योभन्दा पहिला तपाईँले एउटा होमवर्क गर्नुपर्छ भनेर भनेको छु। त्यो होमवर्क चाहिँ के हो भने पहिला आफ्नो घरमा जानुहोस्, आफ्नो बुवा आमालाई हेर्नुहोस्। तपाईँले त आइए बिए पढेको होला, तपाईँको बुवा आमाले 1 क्लास 2 क्लास 0 क्लास पढेको होला अथवा 5 क्लास पढेको होला। घरमा जानुहोस्, बुवा आमालाई भन्नुहोस्, तिमीहरू पढे लेखेको रहेनछ बुढा हो बुढी हो, हट तिमीहरू हटिहाल, यस्तो नपढेको नजान्ने हामीभन्दा नजान्ने मान्छे पनि हाम्रो बाबामा हुन्छ, हुन सक्दैन भनेर पहिला बाबाआमालाई घरबाट लखेटिहाल्नुहोस्, लखेट्नुहोस्, अनि त्यसपछि बल्ल चर्चमा आएर पास्टरलाई लखेट्नुहोस् है भन्दाखेरि सबैले हट त्यस्तो त कहाँ हुन्छ र, हो त्यस्तै हो। चर्चको पास्टर पनि आत्मिक बुवा हो। तपाईँको घरको बुवाले कति धेरै तपाईँको लागि बुवा आमाले चिन्ता गर्नुहुन्छ, त्योभन्दा ज्यादा चर्चको पास्टरले तपाईँको लागि चिन्ता गरेको छ। तपाईँ सानो बच्चा हुँदा तपाईँलाई सुसमाचार सुनाएर सिकाएर यस्तो गरेर उहाँको जीवनै दिएर अहिले तपाईँ यहाँसम्म पुग्नु भएको छ। प्रियजनहरू, हाम्रो पास्टर नजान्ने हुनुहुन्छ होला, हाम्रो बुवा आमा नजान्ने हुनुहुन्छ होला, मेरो आमाले एक अक्षर पढेको थिएन, नजान्ने हुनुहुन्छ होला, तर हामी जहिले पनि के हुन्छौँ त भन्दा उहाँकै चेलाहरू नै हुन्छौँ। त्यसै कारणले लिडरसिप भनेको बाङबुङ पार्ने चिज होइन प्रियजनहरू। त्यसैले गर्दा हामीले के गर्नुपर्छ, आजको हाम्रो लिडरसिपको क्लासमा हामी हेर्दैछौँ। त लिडरसिपको क्लासमा हामी हेर्दै गर्दाखेरि प्रियजनहरू आज हामी पार्ट 3 मा पुगेका छौँ। पार्ट 3 मा हामी हेर्दैछौँ। पार्ट 3 ले भन्छ अगुवाले चेलालाई दिने बोलावट। प्रियजनहरू हेर्नुहोस् है, अगुवाले चेलालाई दिने बोलावट। मेरो पनि अगुवाले मलाई बोलावट गरेको थियो। जहिले पनि जहाँ गए पनि जाउँ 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 भन्ने, जहाँ गए पनि जाउँ भन्ने, अनि खाजा पनि खुवाउने, जहाँ गए पनि जाउँ भन्ने, अनि आफैसँग हिँडाइरहन चाहने। प्रियजन यो चाहिँ के हो त भन्दा अगुवाले चेलालाई दिएको बोलावट। आऊ आऊ म जस्तै हौ अथवा मभन्दा ज्यादा हौ भनेर भन्ने बोलावट चाहिँ बुवाले छोरालाई बोलावट गरेको जस्तै अगुवाले चेलालाई बोलावट गर्छ। प्रियजनहरू असल अगुवा छ भने आफ्नो चेलाले आफूले भन्दा बढ्ता जान्यो भने खुसी हुन्छ। तर हेर्नुहोस् है, अगुवा चाहिँ असल छैन भने चेला अगाडि पुग्न लाग्यो भने खुट्टा ताँदो थचारिहाल्छ। त्यसै कारण तपाईँले बुझ्नुहोस् मेरो अगुवा कस्तो हो भनेर, तपाईँको अगुवा कस्तो हो भनेर बुझ्नुहोस्। तपाईँलाई ओह पर्दैन यति धेरै सिकेको रहेछ भएर तपाईँ चान्सै नदिने भयो भने तपाईँको अगुवा खास अगुवा होइन। तर तपाईँको अगुवा बुवा जस्तो आमा जस्तो हुनुपर्छ। तपाईँको बुवा आमाले आइए बिए पढेको छैन होला, 4-5 क्लास पढेको होला, तपाईँ पिएचडी गरेको तपाईँको बुवा आमा कति खुसी मान्नुहुन्छ। हो, त्यस्तै अगुवा हुनुपर्छ बुवा आमा जस्तो, तपाईँ पनि त्यस्तै हुनपर्छ प्रियजनहरू। त्यसरी अगुवाको काम चेलाहरूलाई बोलाउने, आफूतिर बोलाउने, आफूतिर बोलाउनुहोस्, बोलाउनुहोस्। त्यसै कारणले मैले तपाईँहरूलाई कतिचोटि भन्छु, तपाईँहरूलाई म आउनुहोस् आउनुहोस् भन्छु। कति आउनुहोस् भन्दा मसम्म आइपुग्नुहोस् अथवा मभन्दा पनि अध्ययन गरेर पढेर माथिसम्म पुग्नुहोस्, मैले भन्दा पनि राम्रो गर्न सक्नुहुन्छ तपाईँहरू। मैले त के हो र भर्खर सिकारु हो, तपाईँहरू पनि सक्नुहुन्छ, आउनुहोस्, मभन्दा पनि राम्रो गर्नुहोस्, गर्नुपर्छ अनि भनेर तपाईँहरूलाई भन्छु प्रियजनहरू। मभन्दा पनि माथि, मभन्दा त पढेर सकियो, पिएचडी भन्छ, डबल पिएचडी गर्नुहोस् तपाईँहरू। I will be happy, म ह्याप्पी हुनेछु प्रियजन, खुसी हुनेछु। परमेश्वरको काम ठुलो क्षेत्रमा गर्नुहोस् प्रियजन। हाम्रो त तपाईँ हामी सानो क्षेत्रमा गरेका छौँ प्रियजनहरू, तर कति हाम्रा विद्यार्थीहरूको अब चर्चहरू कति ठुलो छ। जस्तो अब ज्यामिरेकै हेरौँ भने चर्च कति ठुलो छ त्यहाँ, कति ठुलो छ। त्यस्तै भयो भने हाम्रो एल्डर ज्योति ठकुरीको चर्च हेर्ने हो भने कति ठुलो छ। I am so happy, के सो ह्याप्पी प्रियजनहरू। तर हामी चाहिँ के हुनुपर्छ त भन्दा हाम्रो थोरै सङ्गति थोरै भए तापनि हामी चाहिँ के हुनुपर्छ भन्दाखेरि चेला उत्पादन केन्द्र हुनुपर्छ। चेला उत्पादन केन्द्र भनेपछि त डिसाइपलसिप प्रोडक्सन सेन्टर भन्छ नि, हो त्यो किसिमको तपाईँ पनि हुनुपर्छ केन्द्र प्रियजनहरू। चाहे दुईजनालाई चेला बनाउनुहोस्, that's great. चाहे चाहिँ के भने 10 जनालाई बनाउनुहोस्, that very great, होइन? त एकदम राम्रो कुरा हो। तपाईँले चेला बनाउनको लागि कोसिस गर्नुपर्छ, अनि के भन्छ चेला बनाएर अगुवा बनाउनको लागि कोसिस गर्नुपर्छ, अगुवाको बोलावट तपाईँले दिनुपर्छ। प्रियजनहरू, आज तपाईँलाई म प्रभु येशूका केही तरिकाहरू तपाईँलाई सिकाउँदछु। चेला कसरी बनाउने त भन्दा प्रभु येशूकै, हाम्रो अघि भनेको थिएँ, प्रभु येशूकै तरिकाले हामी जानुपर्छ। त्यो भन्दाखेरि एउटा तपाईँलाई म एउटा टेक्निक दिन्छु, सानो जाल। सानो जाल भनेको के हो? प्रभु येशूले सानो जाल पनि, प्रभु येशूले कसरी चेलालाई बोलाउनु भयो, कसरी चेलापन के भन्छ, कसरी अगुवापन गर्नुभयो, चेलालाई कसरी अगुवा बनाउनु भयो भन्दाखेरि एउटा सानो जाल, त्यसमा एउटा सानो जालको सिस्टम छ प्रियजन। सानो जाल भनेको के हो? येशूले आफ्ना चेलाहरूलाई व्यक्तिगत रूपमा बोलाउनु भयो। त्यसकारण जब एक प्रमुख व्यक्तिलाई तपाईँसँग सामेल हुन आमन्त्रित गर्नुहुन्छ, तेस्रो पक्ष वा केही अन्य व्यक्तिहरू व्यक्तिगत माध्यमहरू जस्तो पत्र, इमेल, फोन कल मार्फत निमन्त्रणा गर्ने काम कम गर्नुहोस्, बरु सकेसम्म उनीहरूलाई व्यक्तिगत रूपमा भेटेर नै बोलाउनुहोस्। सानो जाल भनेको के हो? व्यक्तिगत रूपमा भेट्ने प्रक्रियालाई सानो जाल भन्दछ। सानो जाल भनेको के त भन्दा वान अन वान भनेको मतलब के त भन्दाखेरि प्रभु येशूले कसरी एक एकजनालाई भेटेर आऊ भनेर बोलाउनु भयो, अनि भेट्दै जाँदा 12 जनालाई बोलाउनु भयो, होइन? अनि त्यो सानो जालभित्र, त्यो उहाँको सानो एउटा ग्रुप भनौँ न, सानो जाल छ, त्यो जालभित्र माछाहरू कसरी बसेका हुन्छन्? जालभित्र माछाहरू कसरी बसेका हुन्छन्? एकले अर्कालाई एकदमै टचिङ गरेर, होइन, एकदम खाँदा खाँद गरेर, होइन, अनि टाढा टाढा त बसेका हुँदैनन् सानो जालभित्र। त्यसकारण प्रियजनहरू, हामी पनि एकले अर्कालाई एकदमै नजिकको सम्बन्ध बनाउनु पर्छ प्रियजनहरू, नजिकको सम्बन्ध। त्यसकारण यहाँ प्रभु येशूले के गर्नुभयो त? चेलाहरूलाई व्यक्तिगत रूपमा भेट्दै बोलाउँदै गर्नुभयो, व्यक्तिगत रूपमा। त्यसकारण हामीले पनि प्रियजनहरू प्रार्थना गर्नुपर्छ, चिठी पठाउने अनि इमेल गर्ने, त्यसपछि फोन गर्ने मात्र होइन, च्याट गर्ने मात्र होइन, तर उनीहरूको घरैमा गएर, उनीहरू कहाँ छन् त्यहाँ गएर भेटेर बोलाउनुहोस् प्रियजनहरू। हाम्रो मोहन दाई हुनुहुन्छ, म भेटनरी के भन्छ पसल थियो, जहिले पनि आउने, म चाहिँ सुन्नै नमान्ने, अनि यसले त सुन्न मानेन छ यो भाइले भएर उहाँले एउटा बहाना निकाल्नु भएछ। के गर्नुभएछ भने घरमा दुई चारवटा कुखुरा पाल्नु भएछ। अनि म त अब दिनदिनै आएर सुसमाचार सुनाउँदा भाइ झन्झट लागिरहेको थियो मलाई, अनि आउने बहाना गर्नुभएछ, कुखुरा पाल्नु भएछ, छिमेकी मान्छे अलिक परतिर घर थियो, अनि त्यसपछि कुखुरा पाल्नु भएछ। अनि त्यसपछि आउनु हुँदो रहेछ, भाइ आज त म जयमसिह भाइ, अनि मेरो एउटा कुखुरा बिरामी भयो, के गर्ने होला, अलिकति एउटा ट्याब्लेट औषधि दिनु न भन्ने न्युमा आएर आधी घन्टा बस्ने, सुसमाचार सुनाइहाल्ने, अनि औषधि लाने। अब ग्राहक हो, रिसाउनु पनि भएन, हेर्नुहोस्। अनि त्यसपछि आएर फेरि भोलि पनि आएकै छ, बाटो त्यही पर्छ, फेरि एउटा के लिन आएको छ, फेरि जुकाको औषधि भन के भन, फेरि के लिन आइरहेछ। प्रियजनहरू, बारम्बार व्यक्तिगत रूपमा भेट्ने, जुन प्रभु येशूले गर्नुभएको थियो आफ्नो चेलाहरूलाई व्यक्तिगत रूपमा भेट्ने कुराहरू। अनि प्रियजनहरू, म जस्तो एउटा चाहिँ के भने धुरन्धर एउटा चाहिँ कट्टर हिन्दूपन्थी भएको मान्छेलाई अनि कसरी परमेश्वरले यसरी व्यक्तिगत रूपमा भेट्दा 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 व्यक्तिगत तरिकाले एप्रोच गर्दा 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 झन्झट नमानिकन भेट्दा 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 कसरी चाहिँ परमेश्वर, लामो कथा छ। त्यसपछि अनि एक महिनाको बाजी पारेको थियो आदि इत्यादि, त्यो तपाईँलाई मैले बताइसकेको छु। तर चाहिँ के भनेदेखि यहाँनिरको प्रसङ्गमा के भने व्यक्तिलाई तपाईँले पटक पटक भेट्नुभयो भने त्यो व्यक्ति पक्का पनि परिवर्तन हुन्छ। भेट्नु भएन भने त्यो मान्छेले अनुहार देखाउन गाह्रो मान्छ। भेट्नुभयो, जानुभयो, घरमा जानुभयो भने त्यो मान्छेले तपाईँलाई भेट्न आउँछ, भेट्न सक्छ, तपाईँसँग बोल्छ। प्रियजनहरू, तपाईँहरू कतिजना अहिले जुममा पनि त्यति भिडियो खोलेर बस्नुहुन्न, किनभने अहिले त्यति भेटेको छैन। हामी अलि धेरै जसो भेट्ने हो भने तपाईँहरू त्यो भिडियो नखोली बस्नै सक्नुहुन्न, किनभने त्यो व्यक्तिगत बोलावट, व्यक्तिगत भेटघाट चाहिँ त्यस्तो शक्ति छ प्रियजनहरू। त्यसकारण यो सानो जाल चाहिँ हामीले प्रयोग गर्नै पर्दछ प्रियजनहरू।
र त्यस्तै गरी यस्तो पनि हुन सक्छ कि कहिलेकाहीँ बोलाइएको व्यक्तिले तपाईँको बोलावटलाई अस्वीकार गर्छन् भन्ने डरले केही नेताहरू सम्भावित चेलाहरूलाई आम्ने सामने सम्पर्क गर्न हिचकिचाउँछन्, जुन साँचो नेतृत्व गर्न चाहने व्यक्तिको गलत मनोभावना हो। कहिलेकाहीँ तपाईँले भन्न सक्नुहुन्छ कि म बोलाउन त जाउँला, भेट्न त जाउँला, तर इन्कार गर्यो भने के गर्ने, मेरो बेइज्जत। इन्कार गर्यो भने के गर्ने, मेरो बेइज्जत। मलाई भेट्न आउनेलाई मैले कतिचोटि इन्कार गरेको छु, तर भेट्न आउन बन्द भयो? भएन, भिन्दै भएन। प्रियजनहरू, कतिजनालाई उहाँले भेट्नुभयो होला, कतिजनालाई भेट्नुभयो होला, तर चाहिँ के भनेदेखि यो मान्छेले मलाई इन्कार गर्यो भनेदेखि के गर्ने होला, बेइज्जत हुन्छ, म जाँदिनँ भनेर हिचकिचाउँछन् कतिजना अगुवाहरू, जुन एउटा के हो त भन्दा गलत मनोभावना हो, अगुवाको गलत मनोभावना हो। तपाईँले यो आशा गरेर नजानुहोस् कि मैले भन्ने बित्तिकै यो मान्छे खुरुक्कै आउँछ, त्यो आशा नगर्नुहोस्। भेट्नुपर्ने मेरो कर्तव्य छ भनेर जानुहोस्। यो मान्छे मैले बोलाउने बित्तिकै आएन, केही भन्यो भने के गर्नु, अर्कोचोटि जान मन पर्दैन, त्यो आशा नगर्नुहोस्। ऊ आउँदैन तर नआए तापनि मैले बोलाउनु पर्छ, मलाई प्रभुले जाऊ र बोलाऊ भन्नुभएको छ। खासमा आउने नआउने परमेश्वरको कुरा हो। तपाईँ आशा नगरिकन जानुहोस्, एक न एक दिन त आउला नि हो भन्दै जानुहोस्। अनि त्यस्तै गरिकन तपाईँ एउटा कहाँ जानुहोस्, दुईटा कहाँ जानुहोस्, तिनवटा कहाँ जानुहोस्। वास्तविक नेताहरूले, अगुवाहरूले भनौँ, सबैभन्दा ठुलो सफलताको लागि आवश्यक व्यक्तिहरूलाई व्यक्तिगत रूपमा आफ्नो टोलीमा आमन्त्रित गर्ने चुनौतीको सामना गर्दछन्। भन्नुको मतलब प्रियजनहरू हो, वास्तविक अगुवाहरूले के गर्छ भने चुनौतीहरूको सामना गर्नुपर्दछ। मान्छेलाई भेट्न जाउँला के भन्देला, चुनौती। मान्छेलाई भेट्न जाउँला के भन्देला, के आरोप लगाइदेला, चुनौती। प्रियजनहरू, त्यो आरोप खानु परे तापनि फेरि अर्कोचोटि आइरहेछ, मुसुक्कै हाँसेर गइरहेछ। कस्तो शक्तिशाली, कस्तो नरिसाइकन। प्रियजनहरू, त्यस कारणले हामीले किन त परमेश्वरको काम गरिरहेछौँ? त्यसकारण कतिजना मानिसहरूले आएन भने के गर्ने, होस् जाँदिनँ, आउने भए पो जानु, बोलाउँदा आउने भए पो जानु भन्छन् भने आउँदै आउँदैन नि। तर आएन भने पनि तपाईँले 1 2 3 4 कमसेकम 10 15 20 जनालाई बोलाउनु भयो त्यसरी भनेदेखि कमसेकम 2 जना त आउला नि हो। त्यो दुईजनाले नै कायापलट गर्छ नि। परमेश्वरको वचनमा भनिएको छ, दुईजना मान्छेलाई देखेर यी दुईजना मानिसहरू संसारलाई उलट पुलट गर्ने मानिसहरू यहाँ पनि आइपुगेछन्। प्रियजनहरू, दुईजना मानिसले त संसार उलट पुलट गर्न सक्दा रहेछन् भने तपाईँ हामीले कहाँ धेरैजना बनाउनेतिर लाग्दै नलाग्नुहोस् प्रियजनहरू। तर परमेश्वरले दिनुहुन्छ, आफ्नो ड्युटी गर्नुहोस्, प्रार्थनाका साथ गर्नुहोस्, बोलाउने काममा बोलाइरहनुहोस्, व्यक्तिगत रूपमा भेट्ने कामलाई निरन्तर गर्नुहोस्। तपाईँले त्यो गर्नुभयो भने तपाईँ पक्का पनि तपाईँको सानो जाल के हुनेछ त भन्दा एकदम बन्दोबस्तको हुनेछ र तपाईँको काम पुरा हुनेछ। आफ्नो समूहमा सामेल हुन बोलावट गर्ने सन्दर्भमा एकबाट एक विधिको अनुसरण गर्नु जस्तो शक्तिशाली तरिका अर्को छैन। एकबाट एक विधि भनेको के हो तपाईँले यो सम्झिराख्नुहोस्। एकबाट एक विधि भनेको वान अन वान भन्छ अङ्ग्रेजीमा। वान अन वान भनेको के हो भने एकले एकजनालाई बोलाउने। यो विधि जस्तो शक्तिशाली विधि अर्को कुनै पनि छैन भनेर भन्छ। धेरै छन्, तर सबैभन्दा शक्तिशाली चाहिँ के हो भने एकजनाले एकजनालाई भेट्नु। धेरैजनालाई नभेट्नुहोस्, पहिला एकजनाले एकजनालाई भेट्नुहोस्, उसँग कुरा गर्नुहोस्, उसँग दोस्ती बढाउनुहोस्, उसँग हिमचिम गर्नुहोस्, परमेश्वरको वचन सिकाउनुहोस्, परमेश्वरको वचनले तपाईँको के परिवर्तन भयो त्यो कुरो बताउनुहोस्। जस्तो येशूले मानिसहरूलाई उहाँको पछि लाग भन्नुभयो र तपाईँले पनि त्यसै गर्नुपर्छ। जसरी प्रभु येशूले मानिसहरूलाई आप मेरो पछि लाग भन्नुभयो, लागे। जसरी पावलले पनि मेरो पछि लाग, जसै म प्रभुको येशूको पछि लाग्छु त्यसै गरी तिमीहरू पनि लाग भनेर भनेको छ, किनभने त्यसै गरी लागे। त तपाईँले पनि त्यसै गर्नुपर्छ प्रियजनहरू हो, तपाईँले पनि त्यसै नै गर्नुपर्दछ। म के कुरा याद गर्छु भने म चाहिँ खास गरिकन कोइनोनियामै बप्तिस्मा लिएको मान्छे हो, पास्टर मङ्गलमानले बप्तिस्मा दिएको मान्छे हो। तर चाहिँ के भनेदेखि त्यही कोइनोनियामै जानुपर्छ। यहाँ मैले गर्ने सङ्गति चाहिँ ग्रेस चर्च हो, कोइनोनिया पनि होइन। अनि त्यहाँबाट चाहिँ के भनेको थियो त भन्दाखेरि जहाँसुकै जाऊ, जेसुकै गर, चर्चको बदनामी नहुने काम नगर, परमेश्वरको बदनामी हुने काम नगर। बस दुईटा कुरा फर्मुला छ त्यहाँ, परमेश्वरको बदनामी हुने काम नगर, आफ्नो चर्चको बदनामी हुने काम नगर। यति भएपछि जहाँसुकै गर, प्रभुको काम गर भनिसकेपछि स्वतन्त्र फिल्ड पाएको छ प्रियजनहरू, स्वतन्त्र फिल्ड। त्यसै कारणले यो बाइबल तालिम केन्द्र हाम्रो चर्च अन्तर्गत पनि होइन, कुनै डेनोमिनेसन अन्तर्गत पनि होइन प्रियजन। यहाँको चर्च हामीले सङ्गति गर्ने हाम्रो चर्च अन्तर्गत पनि होइन, हाम्रो डिनोमिनेसन कुनै डिनोमिनेसन अन्तर्गत पनि होइन।
त अहिलेसम्म हामीले न त चर्चकै बेइज्जत हुने काम गरेको छ, न त परमेश्वरकै बेइज्जत हुने काम गरेको छ। अगुवाहरूले भनेको त मानिरहेछ नि। जसै हाम्रो अगुवाहरूले भनेको कुरा के थियो भने चर्चको बेइज्जत हुने काम गर्ने काम नगर, परमेश्वरको बेइज्जत हुने काम नगर, जे गर्छौ गर जाऊ स्वतन्त्र भनिसकेपछि अहिलेसम्म के गरेर तिमीले भन्न पनि आएको छैन, भन्न पनि आएको छैन, टोकस पनि आएको छैन, यो भएन भन्न नि आएको छैन। स्वतन्त्र हामी गरिरहेछौँ, भइरहेछ प्रियजनहरू। किनभने यो चाहिँ के भने अगुवाहरूले आफ्नो चेलाहरूलाई अगुवा बनाउनको लागि दिने स्वतन्त्रता प्रियजनहरू, स्वतन्त्रता एउटा यो स्वतन्त्रता चाहिन्छ हामीलाई प्रियजनहरू। त्यसैले गर्दाखेरि येशूले मानिसहरूलाई कसो भन्नुभयो, मेरो पछि लाग। पावलले पनि भन्यो मेरो पछि लाग। अब तपाईँहरूले पनि के गर्नुपर्छ, मेरो पछि लाग होइन, प्रभुको पछि लाग भन्छु म चाहिँ। म चाहिँ त्यति राम्रो मान्छे होइन, खराब मान्छे हो भन्ने कुराहरू यहाँ प्रष्ट हुँदैछ। र त्यसले गर्दाखेरि मेरो पछि त नलाग्नुहोस्, प्रभुको पछि लाग्नुहोस्। मेरो पछि लाग्दा बिग्रिन्छ कुरा। आमेन। त्यसले गर्दाखेरि तपाईँलाई प्रभु येशूले त कस्तो शक्तिशाली प्रकारले भन्नुभयो नि, मेरो पछि लाग भन्नुभयो। पावलले त्यति शक्तिशालीसँग बोल्न सकेको छैन। जसै म प्रभुको पछि लाग्छु त्यसै तिमीहरू पनि पछि लाग, जसो जसो म प्रभुको पछि लाग्छु अरूको पछि लाग्यो भने नलाग भनेको छ। अब म चाहिँ के भन्छु त भन्दा त्यति नै भन्दिनँ म, मेरो पछि चाहिँ नलाग्नुहोस्, प्रभुको पछि लाग्नुहोस्। मेरो पछाडि हिँड्नु हुँदा पर्दैन, हिँड्नु हुँदैन, प्रभुको पछाडि हिँड्नुहोस् भएर म चाहिँ प्रभुतिर धकेल दिएँ। अब तपाईँहरूलाई ठेलेको ठेलै प्रभुतिर कुदेर जानुहोस्। अब त्यसैले यो पनि ध्यान दिनुहोस् कि के दिनुहोस् भने येशूले आफ्ना चेलाहरूलाई उद्यममा बोलाउनु अघि एक व्यक्तिलाई बोलाउनु भयो। भनेको मतलब उहाँको सेवामा अथवा उहाँको ग्रुपमा बोलाउनु अघि एकजना व्यक्तिलाई बोलाउनु भयो। यसै गरी हामीले पनि एक एक गरी मानिसहरूलाई सामेल हुन बोलाउनु पर्छ, किनकि व्यक्तिगत रूपमा व्यक्तिगत कलमा शक्ति छ। कल भनेको बोलावटमा, व्यक्तिगत बोलावटमा शक्ति छ। त्यसै कारणले प्रियजनहरू, तपाईँले मान्छेको घर घरमा भिजिट गर्नु कति राम्रो हुन्छ। मान्छेको घर घरमा भिजिट गर्नु राम्रो हुन्छ नि, होइन? जस्तो कि उदाहरणको लागि तपाईँहरू कुनै घरेलु सङ्गतिको लागि मात्रै होइन, कुनै कोही बिमारी भएको छ व्यक्तिगत भिजिट गर्नुहोस्, कोही केही समस्या परेको छ व्यक्तिगत भिजिट गर्नुहोस्, तपाईँको टाढा छ त्यो भन्दिनँ म, नजिक नजिक छ व्यक्तिगत भिजिट गर्नुहोस् भने यसरी भिजिट गरेर तपाईँले उत्साह दिनुहोस्, प्रार्थना गरिदिनुहोस्, उसको दुःख दर्दका कुराहरू सुनिदिनुहोस्, त्यसलाई ढाडस दिनुहोस्, सल्लाह दिनुहोस्। अनि त्यसो गर्नुभयो भनेदेखि प्रियजनहरू हो, त्यो मान्छे तपाईँको शिक्षाको पछि लाग्नेछ अनि त्यो मान्छे अगुवा हुनेतिर लाग्नेछ प्रियजनहरू। यो चाहिँ भयो सानो जाल। सानो जाल भनेको के रहेछ? व्यक्ति व्यक्तिलाई बोलाउने प्रियजनहरू। अब त्यसपछि ठुलो जाल त तपाईँले बुझिहाल्नु भयो नि भन्ने बित्तिकै ठुलो जाल भनेको चाहिँ त्यसको ठिक अर्कोपट्टिबाट बुझ्नुहोस्, ठुलो जाल भनेको धेरैलाई बोलाउने। मत्ती 23:1-12 हेर्ने हो भने प्रभु येशूले व्यक्तिगत रूपमा मात्र होइन तर धेरै मानिसको बीचमा पनि बोल्नुभयो र मानिसहरूलाई आफ्नो मार्गमा आउन शिक्षा दिनुभयो। प्रियजनहरू हो, अब प्रभु येशूले गरेको कुरा चाहिँ व्यक्तिगत मात्रै होइन, उहाँ चाहिँ के भने पर्फेक्ट एउटा चाहिँ मोडल हुनुहुन्छ। पर्फेक्ट मोडल भएको हुनाले गर्दाखेरि उहाँको मोडालिटीलाई हामीले प्रयोग गर्यौँ भने अरू कोही कसैको पनि पछि पर्नु पर्दैन प्रियजनहरू। किनभने the word of God is so perfect, you don't have to seek another thing भनौँ न। तपाईँले यो परमेश्वरको वचन त यति पर्फेक्ट छ कि तपाईँले अरू कुरा खोज्नै पर्दैन, केही कसैलाई हेर्नै पर्दैन। तपाईँ जस्ट परमेश्वरको वचनलाई ध्यान गरेर हेर्नुहोस्, कसैको पछि तपाईँ लाग्नै पर्दैन प्रियजनहरू। मात्र परमेश्वरले के गर्नुभयो त्यो गर्नुहोस्, you will be perfect. तपाईँ चाहिँ असल गरेको हुन्छ प्रियजनहरू। जस्तो यहाँ मत्तीको 23:1-12 भनिएको कुराहरू छ त, परमेश्वरले एकजना मात्रै बोलाउनु भएको होइन, उहाँले त धेरै मानिसहरूलाई पनि आफ्नो मार्गमा बोलाउनु भयो, धेरै मानिसहरूलाई स्वर्गको राज्यको बारेमा बताउनु भयो, धेरै मानिसहरूलाई। यसलाई चाहिँ के भन्छ? ठुलो जाल भन्छ। किनभने ठुलो जालमा धेरै माछा अट्छ, धेरै माछा अट्छ, त्यस कारणले ठुलो जाल भनेको प्रियजनहरू। त्यस्तै लुका 6:17-20 हामीले हेर्ने हो भने प्रभु येशूले ठुलो जमातलाई बोलाउनु भएको छ भने ठुलो समूहलाई दुई दुई गरी पनि पठाउनु भएको छ। ठुलो जमातलाई बोलाउनु भएको छ, ठुलो समूहलाई दुई दुई गरी पनि पठाउनु भयो। त्यहाँ हेर्नुहोस् है, सानो र ठुलो, सानो र ठुलो जाल। परमेश्वरले सानो जाल, ठुलो जाल, ठुलो जालबाट सानो जाल, सानो जालबाट ठुलो जाल, मानिसहरूलाई यस्तो प्रकारले के गर्नुभएको छ भने बोलावट गर्दै, काम दिँदै, उत्साह दिँदै, परमेश्वर आफै पनि जाँदै परमेश्वरले यसरी मानिसहरूलाई अगुवा बनाएरै छोड्नुभयो प्रियजनहरू, बनाएरै छोड्नुभयो। त्यसकारण तपाईँहरू हाम्रो पनि प्रभु येशूलाई हेर्नुहोस् त, कसरी परमेश्वरले मानिसहरूलाई अगुवा बनाएरै छोड्नुभयो र लास्टमा के भनेदेखि बाइबल कलेज भनौँ न, 3.5 वर्षको बाइबल कलेज पढिसकेपछि ग्रेजुएसन पनि भए प्रियजनहरू धेरैजना मानिस।
120 जना मानिसहरू हेर्नुहोस् त, ग्रेजुएसन भनेको के हो? छाप लगाउने हो। छाप लगाउने भनेको के हो? तपाईँको मार्कसिटमा छाप लगाउने, ढ्याममा छाप लगाएर सही गरेर दिएपछि तपाईँ मार्कसिट पायो। प्रियजनहरू, 3.5 वर्षसम्म प्रभु येशूले आफ्ना चेलाहरूलाई, विद्यार्थीहरूलाई बोलाउनु भयो, बोलाउनु भयो, एडमिसन गराउनु भयो, पढाउनु भयो, पढाउनु भयो, पढाउनु भयो। अनि 3.5 वर्षपछि उहाँले के भन्नुभयो? तिमीहरूको ग्रेजुएसन यहीँ यरूशलेममा हुन्छ, तिमीहरू कतै नगइकन बस्छ, तिमीहरूको अब मार्कसिट आउँछ, मार्कसिट चाहिँ सही छाप गरेर तिमीहरूले पाउनेछौ, ल बसिराख्नु भनेर उहाँ जानुभयो। भरे भन्दा त एकदम हुरुरुरु पेन्टिकोसको दिनमा परमेश्वरका पवित्र आत्मा आएर सबैलाई छाप मारिदिनु भयो, ढ्याम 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 छाप मारेर आफ्नो बनाइहाल्नु भयो नि। अनि त्यसपछि त तिनीहरू त के भयो के भयो नि, त्यो मार्कसिट पाउनुभन्दा अगाडि त उनीहरू लुते लाङ्रे थिए। मार्कसिट पाइसकेपछि यानि कि परमेश्वरको आत्माको छाप पाइसकेपछि त उनीहरू अर्कै नै भइगए नि। पत्रुसलाई नै हेर्नुहोस्, अरू अरू चेलालाई नै हेर्नुहोस्, एकदमै फरकै भए प्रियजनहरू। उनीहरूको छाप हेरेर मान्छेले नि, उनीहरूको छाप, उनीहरूलाई लागेको छाप हेरेर मान्छेहरू त एकैचोटि 2-3 हजार चाहिँ मानिसहरू चाहिँ त्यतातिर आए नि त प्रियजन। त्यस कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभएको छ त भन्दा यसरी तालिम दिनुभएको छ, छाप लगाउनु भएको छ प्रियजन। त्यस्तै गरी तपाईँहरूलाई पनि हामी यहाँ 3 3.5 वर्षको बिटिएस गरिरहेका छौँ प्रियजन। तपाईँ पनि मेहनत गर्नुहोस्, गर्नुहोस्। अहिले चाहिँ एकदम जानिन जानिन होमवर्क गर्न आज पनि कतिवटा म्यासेजहरू पठाएको छ होमवर्कहरूका, एक्जामहरूका। भोलि पनि एक्जाम हुनेछ न्यू टेस्टामेन्टको प्रियजनहरू। अनि भोलिको न्यू टेस्टामेन्टको एक्जाममा पढेको छ छैन, के छ छैन, थाहा छैन। त्यसपछि अर्को को हुन्छ, त्यसपछि के भन्छ क्रिस्चियन म्यारिजको हुन्छ, त्यसपछि के के को हुन्छ, होमवर्कहरू आक्का आइछन्, तपाईँलाई दिएको दिएछन् त। अहिले परमेश्वरले, प्रभु येशूले समूहलाई जुन प्रकारको बोलाउनु भयो, सिकाउनु भयो, दुई दुई गरी पठाउनु भयो भनेको जस्तै तपाईँलाई अहिले हामी के गरिरहेछौँ त, दिइरहेछौँ त, काम दिइरहेछौँ, होमवर्क, अनि तपाईँलाई चेला बनाउनु पनि भनिरहेछौँ, सुसमाचार सुनाऊ भनिरहेछौँ। अनि त्यसपछि आएर तपाईँलाई सर्मन बनाएर, प्रिचिङ बनाएर चाहिँ तपाईँले यहाँ जुममा त्यति समय पाउँदैन भने उसमा के नाम भन्छ, फेसबुक लाइभमा नै प्रिचिङ गरेर मलाई सेयर गर्नुहोस् भनिरहेछौँ, गरिरहेछ, भइरहेछ। कतिजनाले गर्नु भएन, त्यो नगर्नेले नगरेकै त्यस्तै किसिमको छाप, सानो छाप पाउँछ। अब गर्दै गरेन भने छाप नभएको हुन्छ, छाप र सही नभएको मार्कसिट पाउँछ। तर छाप अलि राम्रो गर्यो भने अलि राम्रै पाउँछ, अलिक गजबले गर्यो भने गजबकै पाउँछ प्रियजनहरू। त्यो त आफ्नो परमेश्वरमा तपाईँ कतिको विश्वासयोग्य छु, म परमेश्वरमा कतिको विश्वासयोग्य छु भन्ने कुरा आफूले आफूलाई मूल्याङ्कन गर्ने त हो प्रियजनहरू। हामीले कसलाई मूल्याङ्कन गर्न सक्छौँ र? कसैले पनि सक्दैन। त्यस कारणले गर्दा प्रभु येशूको सिद्धान्त अनुसार हामी चल्यौँ भने के हुने रहेछ त भन्दा प्रभु येशूले के गर्नुभएको छ त भन्दा ठुलो जमातलाई बोलाउनु भएको छ, दुई दुई गरी पनि पठाउनु भएको छ, ठुलो जमातलाई परिवर्तन गर्नुभएको छ। ठुलो जमात भनेको ठुलो जालमा धेरै माछा हाल्नु भएको छ। अनि यो पनि हामीले के चाहिँ गर्न सक्छौँ, गर्नुपर्छ प्रियजनहरू। लुका 6:17-20 के भनेर लेखिएको रहेछ, यहाँ पद पनि राखेको रहेछ। उहाँ तिनीहरूसँग तल ओर्लेर एउटा समतल जग्गामा खडा हुनुभयो। उहाँका शिष्यहरूको एउटा ठुलो भिड र समस्त यहुदिया र यरूशलेम र समुद्र तटवर्ती टुरोस र सिदोनका इलाकाबाट ठुलो भिड उहाँका वचन सुन्नलाई आफ्ना रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडितहरू पनि निको भए। सारा भिडले उहाँलाई छुन खोज्दथ्यो, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैलाई निको पार्दथ्यो। तब उहाँले आफ्ना चेलाहरूमाथि नजर उचालेर भन्नुभयो, धन्य तिमी दीन हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। परमेश्वरले के गर्नुभएको त यो भन्दाखेरि यो परमेश्वरको जुन जहाँ परमेश्वर जानुभएको छ, परमेश्वरले सेवा दिनुभएको छ, रोगहरू चङ्गाई भएका छन्, मानिसहरू परमेश्वरको वचन सुन्न एकदमै लालायित भएर आएका छन्, पीडितहरू पनि एकदमै निको भएका छन्। सारा भिडले छुन खोज्दथ्यो उहाँलाई। यसको मतलब सारा के हो त भन्दाखेरि उहाँपट्टि एकदम आकर्षित भएको थियो। मानव यसलाई ठुलो जाललाई तपाईँले मौरीको चाका पनि भन्न सक्नुहुन्छ। उहाँ चाहिँ मौरीको रानो जस्तो, अनि वरिपरि मानिसहरू उहाँमा झुम्म परेर झुमिएका हुन्थे। प्रियजनहरू, यसरी पनि तपाईँले के भनेदेखि प्रभु येशूले गरेको कुरालाई हामीले लिएर अभ्यास गरेर चेलाहरूलाई, आफ्नो चेलाहरूलाई अगुवा बनाउनु पर्दछ प्रियजनहरू। अब तपाईँ नै अगुवा बन्नु भएको छैन भनेदेखि तपाईँ कसरी चेलालाई अगुवा बनाउनुहुन्छ भनेर तपाईँले सोच्नु भएको होला। म नै अगुवा भइसकेको छैन, मैले चाहिँ कसरी अगुवा बनाउने त भन्ने तपाईँले सोच्नु भएको होला। प्रियजनहरू, म एउटा कुरा के तपाईँलाई म आश्वासन दिन चाहन्छु भने तपाईँ कुनै न कुनै तरहको अगुवा भइसक्नु भएको छ। हालेलुया।
तपाईले आफूले आफूलाई हेर्नुहोस्, तपाई अगुवा भइसक्नु भएको छ। किनभने अहिले एक डेढ वर्ष दुई वर्षदेखि तपाई बिहान बेलुकै तपाई सङ्गति तपाईको वचन सुनिरहनु भएको छ भने तपाईको आफ्नो दिमागमा तपाईले अगुवाई गर्न सक्ने क्षमता तपाईले प्राप्त गरिसक्नु भएको छ। मात्र फरक के छ भने तपाईले जस्ट स्टार्ट गर्न मात्रै बाँकी छ, झुलो र चकमक सब तयारी भइसकेको छ, जस्ट ठस्सा हान्न मात्रै बाँकी छ प्रियजनहरू, हान्न मात्रै बाँकी छ। झुलो र चकमक तयारी अवस्थामा छ, हानेपछि झिल्को निस्किहाल्छ। तपाईहरू त्यस्तो भइसक्नु भएको छ प्रियजनहरू। किन हामीलाई थाहा छ नि त, हामी घुम्छौँ नि त, तपाईँको ठाउँ ठाउँमा घुम्छौँ, भेट्छौँ, प्रार्थना गर्छौँ, परमेश्वरले देखाउनुहुन्छ प्रियजनहरू। त्यस कारणले तपाईहरूलाई पनि परमेश्वरले के गर्नुभएको छ त भन्दा धेरै मानिसहरूलाई आफूतिर यानि कि परमेश्वरको वचनतिर तान्नको लागि, यानि कि मोटिभेसन गर्नको लागि लिडर बनाइसक्नु भएको छ। कोही कोही हुनुहुन्छ तपाईँहरू, अझ बाँकी छ, चेला नै हुनुहुन्छ तपाईँहरू, कोही कोही मानिसहरू थाहा छ मलाई। तपाईँहरूले भन्नुहोला म त कहाँ बनेको छु र भएर भन्नुहोला, बनेको छैन। जस्तो ज्ञानबहादुरले भन्यो होला म त कहाँ बनेको छु र गुरुबा भन्यो होला, ठिक छ, एक दुईजना दुई चारजना त बनेको छैन, केही छैन, तर अरूहरू अब नाम लिन्न, सबैजसो तपाईँहरू अगुवा भइसक्नु भएको छ, मोटिभेसनल लिडर भइसक्नु भएको छ। तर कोही चाहिँ अलि त्यो तपाईँ मोटिभेसनल लिडर अलि त्यसमा चाहिँ वृद्धि हुन बाँकी छ, त्यसैले तपाईँको झुलो र चकमक भइसकेको छ, पुरा खारिसकेको छ, तपाईँ ठस्सा हान्न मात्रै बाँकी छ, अर्थात् तपाईँले त्यो सिकेको कुरा अरूलाई सिकाउन मात्रै बाँकी छ। अब तपाईँले सिकाउनु हो भने सबै कुरा आफ्नो लाइनमा परमेश्वरले ल्याइहाल्नुहुन्छ प्रियजनहरू। अब सोच्नु होला कसलाई सिकाउने, म त अगुवा त भइसकेको छु। हालेलुया, प्रभुलाई धन्यवाद दिनुहोस् है। म आज तपाईँलाई भन्दछु, तपाईँ धेरै जसो मान्छे अगुवा भइसक्नु भएको छ। ओके, अब तपाईँको मनमा यो आइरहेछ अहिले कि ओके म अगुवा त भइसकेको छु भने अब मेरो चेला चाहिँ को त भनेर सोच्नु होला। म चेला पनि तपाईँलाई म दिइहाल्छु है त। तपाईँ अगुवा हुनु भएन, तपाईँ किनभने यतिको वचन सुनिसक्नु भएको छ, चेला पनि तपाईँले पाइहाल्नुहुन्छ, तुरुन्तै अहिले नै पाउनुहुन्छ। चेला चाहिँ तपाईँले आफ्नो घरमा आँखा उठाएर हेर्नुहोस्, अनि जो जो आफ्नो घरको सदस्यहरू देख्नुहुन्छ हो ती तपाईँका पहिलो चेला हुन्। तिनीहरूलाई पहिलो चेला गर्नुहोस्, तपाईँले तिनीहरूलाई पहिला चेलापन गर्नुहोस् प्रियजनहरू। अनि त्यसपछि आएर अलि परतिर सरेर चेलापन गर्नुहोस्, अलि परतिर सरेर चेलापन गर्नुहोस्। जसरी प्रभु येशूले भन्नुभएको छ यरूशलेमबाट सुरु गरेर अन्त्यसम्म जाऊ, तपाईँले त्यहीँबाट सुरु गर्नु। तपाईँका छोरा होलान्, तपाईँका छोरी होलान्, तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँको चाहिँ के भनेदेखि त्यहाँ यति नै भनौँ न होइन, भाइ बुहारी भाइ होलान्, उनीहरूलाई राखेर चाहिँ के भने यस्तो किसिमले तपाईँले चेलापनको काम सुरु गर्नुहोस्। तपाईँ अगुवा भइहाल्नुभयो प्रियजनहरू। पहिला त घरमा तपाईँ अगुवा हुनुभयो, त्यसपछि आएर तपाईँ के हुनुभयो त भन्दाखेरि अनि अलि बाहिरतिर जानुहुन्छ प्रियजनहरू, चर्चसम्म पुग्नुहुन्छ। त्यसकारण यो अर्थमा भन्ने हो भने तपाईँले अब चेलापनको काम गर्न सुरु गर्ने बेला भइसकेको छ प्रियजनहरू। प्रभु येशूले 70 जनालाई बोलाएर नियुक्ति दिनुभयो होइन, जुन नियुक्तिको उद्देश्य तिनीहरूलाई विभिन्न समाजमा सुसमाचारको लागि पठाउनको लागि थियो। प्रभु येशूले 70 जनालाई बोलाएर नियुक्ति दिनुको मतलब परमेश्वरको सुसमाचार सुनाउन, अर्थात् परमेश्वरको राज्य विस्तार गर्न। सुसमाचार भनेको के हो? परमेश्वरको वचन बोल्न। अहिले म के गर्दैछु? परमेश्वरको वचन बोल्दैछु। परमेश्वरको वचन बोल्दैछु भने के बोल्दैछु? सुसमाचार बोल्दैछु। अहिले चाहिँ के भने युट्युबमा, त्यसपछि फेसबुकमा, अनि तपाईँ जुममा त हामी छँदैछौँ। अनि यतिजना मानिसहरूले चाह्यो भने अहिले चाहिँ के भने मेरो फेसबुकमा 5000 चाहिँ फ्रेन्डहरू छ भने उनीहरूलाई सबैलाई त यो वचन मन पर्दैन, कतिलाई इरिटेट भइसकेको होला। अब इरिटेट भइसकेको छ भने उनीहरूलाई अनफ्रेन्ड गरिदिएको भने राम्रै हुन्थ्यो, अनफ्रेन्ड गरिदिउन् मलाई, अनि त्यसपछि आएर अरू फ्रेन्डहरू आउँछन् नयाँ प्रियजनहरू। त्यसरी म कतिपय अवस्थामा भिडियो सेयर गरिरहन्छु। भिडियो सेयर गरिरहेको कारणले गर्दा जस्तो ग्रेस टिभी तपाईँको म्यासेन्जर छ, त्यहाँ पनि सेयर गरिरहन्छु। अरूले सेयर नगर्नुहोस् भन्छु, किनभने हाम्रो सेयर गर्ने ठाउँ हो। तपाईँ सुन्न मन लागे सुन्नु, सुन्न मन लाग्यो भने निस्किनु भन्छु राम्रोसँगले। कति मान्छे सुन्न मन लाग्दैन भने निस्किन्छ, नो प्रब्लम। अनि कतिजनाले चाहिँ के भने फेसबुकमा म हाल्छु, कतिजनालाई मन पर्दैन, लाइक गर्दैनन्, तर हेर्छन् प्रियजनहरू। अब त्यसैमा यो मन परेन, यसले त यस्तो मात्रै हाल्दो रहेछ, बेकार सुन्नै नमिल्ने कुरा हाल्दो रहेछ भनेर भन्छ भने उनीहरूले अनफ्रेन्ड गर्छन्, नो प्रब्लम। तर हाम्रो काम चाहिँ के हो त? प्रभु येशूले हामीलाई दिनुभएको त्यो बोलावट चाहिँ के हो त भन्दा मानिसहरूलाई सुसमाचार बोलिदिनु।
बोल्देको बोल्दै, बोल्देको बोल्दै, बोल्देको बोल्दै। प्रियजनहरू, आज मेरो फेसबुकको लाइभमा वालमा हेर्नुभयो भने तपाईँ परमेश्वरको वचन चाहिँ 99% पाउनुहुन्छ प्रियजनहरू। भनेपछि के त भन्दाखेरि चाहे मान्छेले मन पराउँदैन नि, मलाई थाहा छ नि, धेरैले यो परमेश्वरको वचन सुन्न मन पर्दैन, तर पनि मैले हालिरहेको छु, सुनुन् कि नसुनुन् भनेर होइन, तर कुनै न कुनै दिन त सुन्ने छन् प्रियजनहरू। जुन दिन उनीहरूलाई सुन्नुपर्ने हुन्छ परमेश्वरले कान खोलिदिनुहुन्छ, त्यो दिन उनीहरू सुन्नेछन्, आउनेछन्, त्यसको लागि उनीहरूलाई बाटो खुल्ला छ। हामी चाहिँ किन कन्जुस्याइ गर्ने परमेश्वरको वचन बोल्नलाई? त्यसकारण प्रियजन बोल्नुहोस्, बोल्नुहोस् अनि बोल्नुहोस्। तपाईँको कतिजनाको फेसबुक वालमा हेर्छु, कतिजना टिकटक बनाएको देख्छु, कतिजना चाहिँ सांसारिक कुराहरूमा चाहिँ अल्मलिएको देख्छु, कतिजना आफ्नै तालमा चाहिँ भएको देख्छु। प्रियजनहरू, तपाईँ र मेरो चिनारी भनेको परमेश्वरको वचनसँग जोडिएको छ, संसारसँग जोडिएको छैन। त्यसैले हामी समर्पित क्रिस्चियन हुनुपर्दछ भनेर यसैले जनाउँछ प्रियजनहरू। त्यसैले गर्दा परमेश्वरले 70 जनालाई बोलाएर नियुक्ति गर्नुको मतलब के हो त भन्दाखेरि सुसमाचार अथवा परमेश्वरको वचन बोल्नलाई नै हो प्रियजनहरू, बोल्नलाई नै। तपाईँले भन्नु होला मैले बोल्नै पाइनँ चर्चमा, खै टाइमै दिँदैन, हप्तामा जम्मा 4 दिन हुन्छ, 4 दिनमा कहिले कसको कहिले कसको पालो, मेरो त पालै आउँदैन। अघि म एउटा जोन वेस्लेको एउटा चाहिँ म कमेन्टरी हेर्दै थिएँ, के डकुमेन्ट्री हेर्दै थिएँ प्रियजनहरू, जोन वेस्ले चाहिँ के भयो त भन्दाखेरि उसलाई चाहिँ चर्चमा बोल्ने त्यही त हो, चर्चमा 4 हप्ता हुन्छ, 4 जनाले बोलिसकिएको, एउटा पास्टरले 2 चोटि बोल्ला, अब जोन वेस्लेलाई बोल्ने समय छैन भनिसकेपछि उसलाई बोल्नलाई मुखमा एकदम वचन आइसकेको छ, के गर्ने के गर्ने, कता बोल्ने कता बोल्ने, चर्चमा बोल्न दिँदैन, मान्छेहरू चर्चमै छन्। त्यसपछि आएर उसले के गर्यो, ए चर्चमा बोलेर नहुँदो रहेछ हौ भनेर उसले गल्ली गल्लीमा गएर बोल्न थाल्यो। गल्ली गल्लीमा बोल्दै जाँदाखेरि त जोन वेस्ले चर्च छुट्टै बढ्यो प्रियजनहरू। हेर्नुहोस्, अहिले जोन वेस्ले मेथोडिस्ट चर्च भनेर छुट्टै छै छैन प्रियजनहरू? हो त्यस्तै प्रियजनहरू, यहाँ कतिजनाले के भनेका हुन्छन् भनेदेखि ओहो ल हाम्रो चर्चमा चाहिँ के भनेदेखि हाम्रो चर्च भएन भनेदेखि त यसो सेमिनार गर्न के गर्न मिल्दैन, तर हामी चाहिँ केही कुरा बाँड्नु पर्यो अथवा केही कुरा दिनु पर्यो अथवा केही सेयर गर्नु पर्यो भनेदेखि कापी कलम किन्छौँ। अनि त्यसपछि चर्चमा होइन हामी त के गर्छौँ त, चर्चमा त आएको आइछ, स्कुलमा जान्छौँ, ढोकामा उभिन्छौँ, अनि त्यसपछि नानी बाबुहरूलाई भित्र जानेहरूलाई बाहिर निस्किनलाई एउटा एउटा दिएर अनि सिद्धिन्छ, अनि बाई बाई गरौँ निस्क्यो प्रियजनहरू। तर हामी त्यहाँ एउटा पनि पर्चा दिँदैनौँ, एउटा पनि पर्चा दिँदैन, किनभने नियम पनि फलो गर्नुपर्दछ। अनि त्यसपछि आएर उनीहरूले बुझ्छन् यिनीहरू त क्रिस्चियन भन्ने थाहा भइहाल्छ, देख्ने बित्तिकै सुँघ्ने बित्तिकै थाहा हुन्छ हो। क्रिस्चियनलाई नि समाजमा यो क्रिस्चियन भन्ने कुरा अलिकति 105 मिनट बोलेपछि यो क्रिस्चियन भन्ने चिनिहाल्छ मान्छेले। अनि त्यसले गर्दाखेरि मान्छे चिनिहाल्छ अनि क्रिस्चियनहरू कस्तो हुँदो रहेछ भनेर हामीले त्यही प्रदर्शन गर्ने कुराहरू सुसमाचारको कुराहरू प्रियजनहरू। त्यसकारण धेरैजसो हामीहरू केही यसो भयो भनेदेखि हामी स्कुलमा नजिकको स्कुल सरकारी स्कुलमा जान्छौँ, अनि त्यसपछि टक्रक टक्रक दिन्छौँ, अनि त्यहाँ भए कति सजिलो हुन्छ, राम्रो पनि लाग्छ प्रियजनहरू होइन, सेवा पनि हुन्छ। त्यस कारणले प्रियजनहरू हामीहरूलाई एनी how परमेश्वरले जसरी 70 जनालाई सुसमाचारको निम्ति नै अभिषेक गर्नुभयो, त्यस्तै तपाईँलाई र मलाई पनि परमेश्वरले के को लागि बोलाउनु भएको रहेछ त भन्दाखेरि अघि मर्कुसको 13 देखि 14-15 सम्म हेर्दाखेरि आफूसँग रहनलाई, अनि आफूसँग रहेर मात्रै हुँदैन, मसँग मात्रै बसेर हुन्छ, तिमीहरू ल जाऊ भनेर परमेश्वरले भन्नुहुन्छ। अब तिमीहरू मसँग सिक्यौ, अब त्यो सिकेको कुराहरू जाऊ गर भनेर प्रचार गर भनेर पठाउनुहुन्छ। प्रचार गर्न पठाउनलाई, आफूसँग रहनलाई, प्रचार गर्न पठाउनलाई, पठाउन त्यसै सिधै पठाउनुहुन्न प्रभु येशूले, शक्ति दिएर पठाउनुहुन्छ, अधिकार दिएर पठाउनुहुन्छ, त्यो भूतहरू धपाउने अधिकार दिएर पठाउनुहुन्छ, परमेश्वरको अधिकार दिएर पठाउनुहुन्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले प्रभु येशूको बोलावटलाई सुनेर उहाँको नजिक आएर अरूलाई पनि उहाँको नजिकमा बोलाउने काम गर्नु नै के हो त भन्दा ठुलो धेरै मान्छेलाई बोलाउनु नै ठुलो जालको सिस्टम भनेर हामीले बुझ्नुपर्छ। लुका 10:1 हामीले हेरौँ है त। यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नुभएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई गरी जना गरी पठाउनु भयो। प्रियजनहरू हेर्नुहोस् है, यो कुरा एकदम एकदम चाहिँ शक्तिशाली छ है। किन शक्तिशाली छ भने लुका 10:1 के भनिएको छ भने 70 जनालाई नियुक्ति गर्नुभयो। यसको मतलब तपाईँलाई नियुक्ति गर्नुभयो। के गर्नलाई नियुक्ति गर्नुभयो? जानको लागि नियुक्ति गर्नुभयो। कहाँ जानको लागि नियुक्ति गर्नुभयो? आफूले कहाँ जाने इच्छा गरेको छु त्यहाँ जानलाई नियुक्ति गर्नुभयो। यानि कि प्रभु येशूले तपाईँलाई र मलाई कुन ठाउँमा जानको लागि चाहनुहुन्छ त्यो ठाउँमा हामीले गएर सुसमाचार सुनायो भने काम बन्छ, नत्र बन्दैन।
यहाँनिर कुरो बुझ्नुहोस्, तपाईँको इच्छाले जहाँ गएर नि सुसमाचार सुनाएर मान्छेले ग्रहण गर्दैनन्, तर परमेश्वरले तपाईँलाई धेरै धेरै प्रार्थना गर्नुहोस्। सुसमाचार सुनाउन जानुभन्दा अगाडि पनि धेरै प्रार्थना गर्नुहोस्। तर चाहिँ के भने नर्मल जेनरल सुसमाचार पनि हुन्छ, तपाईँ जसलाई भेट्यो त्यसलाई भन्दै जानुहोस्, सुनाउँदै जानुहोस्, ट्र्याक्स दिँदै जानुहोस्, त्यो एउटा तरिका हो। तर अर्को तरिका यहाँनिर लुकाको 10:1 के भनेको छ त भन्दाखेरि त्यो चाहिँ मर्कुसको 16:15 भनेको छ सबैलाई सुनाऊ। लुकाको 10:1 के भनेको छ, त्यसमाथि पनि परमेश्वरको स्पेसल इच्छा छ। त्यो इच्छा कहाँ छ उहाँको, त्यो पत्ता लगाऊ पहिला। जुन जुन पत्ता इच्छा छ, जहाँ जाने इच्छा छ त्यहाँ पत्ता लगाऊ। पत्ता लगाउनको लागि के गर्नु पर्यो? प्रभु येशू त हुनुहुन्न अहिले, त्यसकारण प्रभु येशूसँग सोध्नु पर्नेछ, किनभने उहाँ हुनुहुन्न भन्दैमा हुनुहुन्छ, उहाँ आत्मामा हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ। त्यसकारण उहाँलाई सोध्नु पर्यो, कोट्याइ कोट्याइ सोध्नु पर्यो, घुँडा टेकेर सोध्नु पर्यो मालिकलाई, मालिक हजुर मलाई हजुरले कहिले पठाउन लाग्नु भएको छ, कहाँ पठाउन लाग्नु भएको छ हजुर भनेर सोध्नु पर्यो। त्यसलाई प्रार्थना भन्छ, घुँडा टेकेर गरेको प्रार्थना। तपाईँलाई परमेश्वरले के दिनुहुन्छ? दर्शन दिनुहुन्छ। जब तपाईँलाई दर्शन दिनुहुन्छ, तपाईँलाई चाहिँ के भने नाम पनि दिन सक्नुहुन्छ परमेश्वरले। अनि त्यहाँ गएर तपाईँ काम गर्नुहोस्, तपाईँको काम बन्छ प्रियजनहरू। कसरी भने एउटा तपाईँलाई म घटना सुनाउँछु। पावलले पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्रा गरिसकेपछि तेस्रो मिसनरीको यात्राको अन्त्यमा परमेश्वरको आत्माले पावललाई भन्यो, तिमी चाहिँ यरूशलेममा गएपछि सङ्कट र साङ्लामा पर्छौ, तिमीले बोलेको गवाही मानिसहरूले यहुदीहरूले सुन्नेवाला छैनन्। यसको मतलब तिमीले गरेको सुसमाचार यहुदीहरूले सुन्नेवाला छैनन्। हेर्नुहोस् है, भनेको मतलब के हो? म त जसरी भए पनि गर्छु भनेर ऊ गयो नि त, सुने त, सुनेन, उल्टै कुट्नु पो आयो त, उल्टै कुट्न आयो। तिनै मानिसहरू हुन् पत्रुसले गर्दाखेरि विश्वास गरेका थिए, तिनै मानिसहरू हुन् पावलले गर्दाखेरि एउटाले पनि भएन, कुट्न आए प्रियजनहरू। अब त्यस कारणले गर्दा परमेश्वरले जहाँ जाऊ भनेको छ त्यहीँ गएर सुसमाचार सुनाउनु राम्रो हुन्छ। त्यस कारणले हामीलाई पनि तपाईँलाई पनि परमेश्वरले नियुक्ति गर्नुभएको छ। उहाँ जान लाग्नुभएको ठाउँमा जानको लागि के गर्छ त भन्दाखेरि नेतृत्व दिँदै जानको लागि, तपाईँले नेतृत्व गर्ने, नेतृत्व अथवा अगुवा बनाउनको लागि तपाईँलाई नियुक्ति गरिएको छ। किनभने तपाईँ एकजना मात्रै गएर त हुँदैन, जाने मान्छे चाहियो। अहिले चाहिँ जस्तो हामीहरूको अब विभिन्न ठाउँमा चारै दिशा दरगाहमा चाहिँ के भन्छ भने अगुवाहरू छन्। हामीहरूले बनाउन पाएका, हामीसँग सङ्गति भएका तपाईँहरू अगुवाहरू हुनुहुन्छ। अस्ति चाहिँ के भनेदेखि हाम्रो रवि भुजेल दाई भाइ बिरामी हुनुहुन्थ्यो, अनि उता चाहिँ के भने ऊ गर्न जानुभयो, के भन्छ किमो गर्न जानुभयो हस्पिटलमा। अनि त्यसपछि हाम्रो के भने त्यही सङ्गतिमा हुने हाम्रो सुमित्रा बहिनी चाहिँ म ल भेट्न जान्छु भनेर कहिल्यै नचिनेको मान्छेलाई अस्पतालमा भेट्न जानुभयो। प्रियजन, यो एउटा उदाहरण हो नि भेट्न जाने कुरा। त्यस कारणले गर्दाखेरि अगुवाले अगुवा जस्तो भएर जानुपर्छ के त। यदि उहाँ चाहिँ म त चेला हुँ, म त बच्चा हुँ भन्ने सोचेको भए कहाँ जान्छ र, कहाँ चल्छ र? बच्चा चल्छ र? बामे सर्दा सर्दै दिनै बित्छ नि। बामे सर्नु भनेको म जान त चाहन्थेँ तर भ्याएको छैन, जान त चाहन्थेँ तर यो छैन, जान त चाहन्थेँ त्यो छैन। अगुवाले के गर्छ? यो जेसुकैले पनि रोकोस्, म रोकिन्न, म जान्छु, I have to go, I have to do भनेर गर्छ अनि जान्छ प्रियजनहरू। त्यो कुरा तपाईँमा पनि आएको छ। तपाईँलाई कतिजनालाई चाहिँ के भनेदेखि ल आज चाहिँ को को आएन, कतिजना हामी बच्चै छौँ नि होइन, कतिजना बच्चै छौँ विभिन्न कारणले। अब यहाँ चाहिँ के भने दिनदिनैको चाहिँ लिस्ट निक्लेको हुन्छ। अब कतिले खबर गर्नुहुन्न, कतिले खबर नगरिकन पनि वास्ता नगरी आ के हुन्छ र आज नजाँदा भनेर एउटा म्यासेज पनि नगरिकन छोडिदिनुहुन्छ। अनि त्यसपछि त्यो जिम्मेवारी, अनि त्यो जिम्मेवारी त्यसो छोडिसकेपछि के हुन्छ त भन्दाखेरि हामी यहाँ भन्छौँ प्रेज the lord भन्छौँ, प्रभु धन्यवाद, किनभने ओहो फलानु मान्छे आज नआउला जस्तो छ। अनि यो के भनेदेखि ठिक्क एक बेलुकाको 7 बजेमा ठ्याक्क 7 बजे नआएको खण्डमा 7 बजेभन्दा अगाडि नै के भन्छ सुरुको प्रार्थना भइहाल्छ। 7 बजे ठ्याक्क आराधनामा मान्छे आएन भने फलानु आउनु भएन, यसको को लिने भनेर भन्दाखेरि त एकजनाले टक्क तयार परिहाल्नुहुन्छ। It means you are already a leader. तपाईँ पहिला नै तपाईँ लिडर भइसक्नु भएको छ प्रियजनहरू, लिडर भइसक्नु भएको छ। अनि त्यो मान्छे जसको पालि छ ऊ आउनुभयो 7 बजेर 2 मिनटमा आउनुभयो भने उहाँ चाहिँ हियरर्स मात्रै भयो, सुन्ने मात्रै भयो, उसले अब पाएन प्रियजनहरू, किनभने 1 मिनटको ढिला भयो। किनभने time is time, time has to be managed. Time चाहिँ के भने व्यवस्था मिलाउनु पर्छ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के छ, तपाईँहरू अहिले पहिलाको भन्दा धेरै नै लिडरसिप गर्न सक्ने व्यक्ति भइसक्नु भएको छ प्रियजनहरू। हालेलुया।
अब तपाईँ दुई दुईजना गरी तपाईँलाई पठाउनु हुँदछ परमेश्वरले। तपाईँ जाँदै हुनुहुन्छ, अब जान रोकिनु हुँदैन, जानुपर्छ। तर चाहिँ के भने के के न होला जस्तो गरेर जाने होइन, तर चाहिँ साधारण तरिकाले जाने, बिस्तारी जाने, थोर थोरै भन्ने, अनि यो किसिमले चाहिँ हामीले भन्नुपर्छ प्रियजनहरू। एक जबरजस्ती नगर्ने यस्तो काम चाहिँ गर्नुपर्छ। प्रभावकारी चेलाहरू नियुक्ति गर्ने सन्दर्भमा येशूको उदाहरणले हामीले सकेसम्म फराकिलो जाल फाल्ने सुझाव दिन्छ। तपाईँले बोलाएका सबैको योग्यतामा विचार गर्नुपर्छ। हामीलाई दौडिने र चिललाई पौडिने, हाँसलाई दौडिने र चिललाई पौडिने काममा लगाएर असफल नेतृत्वको प्रदर्शन गर्नुभन्दा हाँसलाई पौडिने र चिललाई उड्ने काम दिनुहोस्, तपाईँको नेतृत्व सफल हुन्छ। आमेन। भन्नुको मतलब के हो भने प्रभावकारी चेलाहरू नियुक्ति गर्नुपर्दछ। सबभन्दा पहिला तपाईँले येशूको उदाहरण पछ्याउनु पर्दछ अनि त्यसलाई अगुवा बनाउनु पर्दछ। अगुवा बनाइसकेपछि तपाईँले हाँस छ भने दौडिने काम नदिनुहोस्, चिल छ भने पौडिने काम नदिनुहोस्। हाँसलाई दौडिन गाह्रो हुन्छ, चिललाई पौडिन गाह्रो हुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा जसले जे गर्न सक्दैन त्यो काम नदिनुहोस्। त्यो गर्यो भने तपाईँसँग उसले के भन्छ भने ऊ इन्ट्रेस्ट हुँदैन। तर के भने हाँसलाई चाहिँ दौडिने होइन, हाँसलाई पौडिने काम दिनुहोस्, चिललाई उड्ने काम दिनुहोस्, खुसी हुन्छ उनीहरू। प्रियजनहरू, चिललाई भन्नुहोस्, ओ पर पर 4-5 किलोमिटर परको चाहिँ एउटा यस्तो चिज छ लिएर आइज त भाइ उडेर भनेर तपाईँ भन्नुहोस्, घर ल्याइदिन्छ उसले उडेर। प्रियजनहरू, उसलाई कस्तो खुसी हुन्छ, उसलाई फुर्र उडेर जान्छ आकाशमा। अनि हाँसलाई भन्नुहोस् यो पोखरीको पल्ला छेउमा यसो छ राखेको लिएर आइज त भाइ भन्नुहोस्, पल्ला छेउमा कुदेर जान्छ र लिएर आउँछ प्रियजनहरू। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दा चेला त बनायौँ, चेला चाहिँ किन बनाउँछौँ त हामी? अगुवा बनाउनलाई। चेला बनाउने काम अगुवा बनाउनलाई हो प्रियजनहरू। किनभने तपाईँको कतिजनाको नानीहरू छ, त्यो नानीहरू तपाईँले हुर्काउनुहुन्छ किन? ठुलो बनाउनलाई होइन कि सानै राख्नलाई? सानो राख्नलाई हो भने दुध मात्रै पिलाइदिए भए हुन्थ्यो नि, किन 4 महिनापछि खानेकुरा खुवाउन थाल्नुहुन्छ? किन त्यो भएपछि ऊ बढ्न थाल्छ, बढेपछि ऊ के हुन्छ, ठुलो हुन्छ, जङ्गु हुन्छ, त्यसपछि उसले के गर्छ भनेदेखि बिहे गर्छ, फेरि छोराछोरी पाउँछ प्रियजनहरू। त्यस्तै तपाईँले पनि चेला बनाउनु भनेको बच्चा पाउनु जस्तै हो। जब बच्चा पाइसकेपछि के हुन्छ त भन्दाखेरि ऊ ठुलो हुन्छ, ठुलो भनेपछि के हुन्छ, उसले पनि चेला बनाउन सुरु गर्ने योग्यको बनाउनु पर्यो, हुर्काउनु पर्यो उसलाई। जब ऊ चेला बनाउने योग्यको हुन्छ, उसले तपाईँलाई लात मार्छ भने त्यो अर्को कुरा हो प्रियजन। कति हामीले मेहनत गरेर चेला बनाएका हुन्छौँ, मेहनत गरेर अगुवा बनाएका हुन्छौँ, तर उनीहरूले ठिक प्रकारले प्रभुको सेवा गरेन भने के हुन्छ त भन्दाखेरि उनीहरू चाहिँ कुपुत्र जस्तो हुन्छ प्रियजनहरू परमेश्वरको नजरमा। छोडिदिनुहोस् कुपुत्रलाई, तर बेला बेला प्रार्थना गर्ने सम्झाउँदै चाहिँ गर्नु पर्यो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीहरूले जे जति मानिसहरूलाई बोलाएर चेला बनाउँछौँ, उनीहरूलाई अगुवा बनाउने सम्ममा तपाईँले छोड्नै हुँदैन। अगुवा बनाइसकेपछि कहिले छोड्ने त भन्दाखेरि जब उनीहरूले चेला बनाउन थाल्छन् अनि छोड्नुहोस्। त्यसमाथि पनि तपाईँ नछोड्नु, अझ मिल्छ भने नछोड्नु, पक्रिराख्नुहोस्, सङ्गति बनाइराख्नुहोस् उनीहरूसँग। किनभने तपाईँले बोलेको वचनद्वारा फल त्यहाँ देखियो नि त। त्यहाँ फल देखियो भने उनीहरूले अर्को फल फलाउने भइसकेका छन् भने उनीहरूले अब उनीहरूलाई निरन्तर रूपमा उत्साह दिइरहनुपर्छ प्रियजनहरू, दिइरहनुहोस्। अनि यसरी त परमेश्वरको वचन बढ्ने, यसरी त नेटवर्किङ बिजनेस भन्छ नि, यही त दुई तिमोथी 2बाट आएको सिस्टम हो। 2 तिमोथी 2 के भनेको छ पावलले त भन्दाखेरि पावलले तिमोथीलाई भन्छ सिकाउन सक्ने मानिसहरूलाई सिकाइदेऊ, सिकाउन सक्ने मानिसहरूलाई सिकाइदियो भन्नुको मतलब के हो त? चारवटा पुस्ता त्यसले समातेको छ प्रियजनहरू। पावल छ, तिमोथी छ, सिकाउन सक्ने मानिस छ, सिक्ने मानिस छ, चारवटा पुस्ता मानिसहरू छन् त्यहाँ। त्यसलाई नेटवर्किङ सिस्टम भन्छ। त्यसैबाट व्यापारीहरूले नेटवर्किङ सिस्टम निकालेर लाखौँ कमाइसके, हामी चाहिँ त्यही प्रयोग गरेर गर्न नजानेर अलमल परिरहेछ प्रियजनहरू। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ त भन्दाखेरि नेटवर्किङमा तपाईँले गरेको होला नि, कतिपय डिएक्सनको होला, कतिपय के होला, नेटवर्किङमा तपाईँ सदस्य होला, तपाईँको माथि एउटा हुन्छ, तपाईँको तल कतिजना बनाउने, त्यसभन्दा तल, त्यसभन्दा तल, त्यसभन्दा तल, जति तलकोले व्यापार गर्दै गयो तपाईँलाई फाइदा कमिसन हुँदै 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 जान्छ, माथिसम्म जान्छ भनेको जस्तै हो प्रियजनहरू। यो जति तपाईँ धेरै चेला बनाउनु भयो त्यति धेरै तपाईँ अगुवा बनाउनुहोस्, उनीहरूले पनि चेला बनाउन्, अनि उनीहरूले पनि अगुवा बनाउन्, उनीहरूले पनि चेला बनाउन्, अगुवा बनाउन्। यो किसिमको एउटा सञ्जाल फैलाउनु पर्ने कुराहरू प्रभु येशूले सिकाउनु भएको छ प्रियजनहरू। यसलाई के भन्छ भनेदेखि मोटिभेसनल लिडरसिपको काम भनेर भन्दछ। अब तपाईँले गर्न सक्नुहुन्छ भन्ने मलाई चाहिँ पुरा आशा छ।
उनीहरूमा विद्यमान भएको प्रतिभा, चरित्र र प्रतिबद्धतालाई स्वीकार गर्नुहोस्। जस्तो तपाईँले कुनै मानिसलाई चेला बनाउनु भयो, अगुवा बनाउनु भयो भने उनीहरूमा के प्रतिभा छ? जस्तो हाँसलाई उड्न नदिने भनेको जस्तो हाँसको प्रतिभा के छ? पौडिने। चिलको प्रतिभा के छ? उड्ने। त्यस्तै उनीहरूको प्रतिभा के छ, चरित्र के छ, उनीहरूको प्रतिबद्धता कस्तो गर्छ, त्यसलाई तपाईँले स्वीकार गरेर त्यही अनुसारले उनीहरूलाई परिचालन गर्नुपर्छ। जस्तो अब पारिवारिक पृष्ठभूमि, सामाजिक स्थिति, शैक्षिक योग्यताको सिमानामा मात्र उनीहरूलाई हेर्ने दृष्टिकोणबाट बाहिर निस्किनुहोस्। भनेको मतलब कोही मानिसलाई के भन्छ नि, हाम्रो समाजमा जातपातको कुराहरू छ, तपाईँले हेर्नुहोला यो त तल्लो जाति, यो त माथिल्लो जाति, यो त मझौलो जाति, यो त गरिब, यो त धनी, यो त अलि ननुहाइकन आउने, यो त अलि गोबर सोरेर आउने रहेछ, गनाउँदो रहेछ, यो त अलि के रहेछ, त्यस्तो किसिमको पारिवारिक पृष्ठभूमि, सामाजिक स्थिति, यो त पढे लेखेको मान्छे छैन, यो त गँवार रहेछ, यस्तो कुराहरू कहिले, यस्तो कुराले कहिले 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 पनि नहेर्नुहोस्। एउटै दृष्टिले तपाईँ अगुवा भएर सबैलाई एउटै दृष्टिकोणले हेर्नुपर्दछ, ताकि उनीहरूले पनि आफ्नो चेलाहरूलाई एउटै दृष्टिले हेर्न सकुन्। प्रियजनहरू, अब वास्तविक नेताहरूले वास्तविक सद्गुणहरू भएका वास्तविक मानिसहरूलाई होसियार साथ हेर्छन्। भनेको मतलब के भने तपाईँले चेलाहरू त बनाउनु भयो 20 जना, हेर्नुहोस् है, चेलाहरू त बनाउनु भयो 20 जना, ठिक छ, सबै चेलाहरू चाहिँ के भयो त भन्दाखेरि अगुवा पनि भए, तर पनि तीहरूमध्ये पनि अनि बेस्ट बेटर बेस्ट भन्छ नि, गुड बेटर बेस्ट भन्छ नि, हो ती चाहिँ को छन् त भनेर तपाईँले तिनीहरूलाई चाहिँ होसियार साथ हेरिराखेको हुन्छ, हेर्नु पनि पर्छ। जस्तो उनीहरू को छन् त भन्दाखेरि 20 जना तपाईँले चेला बनाउनु भयो, 20 जना अगुवा भए, त 20 जना अगुवाहरूमध्ये तपाईँको मनमा हुन्छ नि त यो चाहिँ A1 छ है, यो चाहिँ A2 छ है भनेर भन्ने हुन्छ नि। त्यस्ता सद्गुण भएका, अनुशासन भएका, परमेश्वरमा एकदम चाहिँ के भने समर्पित भएका, विश्वासयोग्य भएका त्यस्ता मानिसहरूलाई तपाईँले विशेष प्रकारले निगरानी राख्दै होसियारीपूर्वक उनीहरूलाई अझ चाहिँ के भनेदेखि उत्साह दिँदै, उनीहरूको चाहिँ के भनेदेखि योग्यता अनुसार कामहरू दिँदै, पार्टनरसिप गर्दै उनीहरूसँग अगाडि बढ्नुपर्छ। प्रियजनहरू, विशेष प्रकारले त्यसरी फोकस गर्नुपर्छ, किनभने सबै अगुवालाई तपाईँले एउटै प्रकारले ट्रिट गर्न सक्नुहुन्न। सबै कोही चाहिँ अलि बिस्तारै आइराखेका हुन्छन्, कोही चाहिँ के भनेदेखि अलि हुलुक्क बढिसकेका हुन्छन्, कोही चाहिँ हुलुक्क बढेर फलफुल दिन पनि खोजिराखेका हुन्छन्। प्रियजनहरू, त्यो अनुसारले तपाईँले चाहिँ के भने व्यवहार पनि गर्नु पर्दछ। तर यस्तो व्यवहार गर्दाखेरि पक्षपात गरेको भान पनि कसैलाई नहोस् प्रियजनहरू। त्यसै कारणले तपाईँलाई भनेको छु कि जसको जो चाहिँ उड्न सक्छ उसलाई उडाइदिनुहोस्, जसको जो पौडिन सक्छ उसलाई पौडाइदिनुहोस्, जो पौडिन बिस्तारी पौडिन्छ, 4 जना 5 जना छन्, 4 जना 4वटा 5वटा हाँस छन् र एउटा हाँस चाहिँ एकदम छिटो पौडिन सक्छ भने परबाट एउटा सामान ल्याउनु पर्यो भने उसैलाई छिटो पौडिनलाई दिनुहोस्। अरूलाई पनि बिस्तारै हतार छैन भने तिमीहरूलाई म अर्को चान्स दिनु भनेर अर्को चान्स दिनुहोस्। उनीहरूलाई पनि त्यस्तै हो। त्यसै भएर प्रतिभा, चरित्र र उनीहरूको प्रतिबद्धतालाई एकदमै नजर राखेर तपाईँले उनीहरूसँगबाट पार्टनरसिप गरेर सावधानीपूर्वक उनीहरूसँग काम गरेर तपाईँको के भन्ने परमेश्वरको चेलाको रूपमा अगुवा भएर अगाडि बढ्नलाई तपाईँले सहायता गर्नुभयो भने तपाईँको मिसन सफल हुन्छै हुन्छ, जुन कुरा प्रभु येशूले देखाउनु भएको छ। जब तपाईँ चेलाहरूको नेतृत्व गर्नुहुन्छ र बोलाउनुहुन्छ, परम्परागत बुद्धिको अवलोकन गर्ने पासोमा नपर्नुहोस्। सुनिश्चित हुनुहोस् कि तपाईँले सबैभन्दा सक्षम सम्भावित चेलाहरू छुटेका छैनन्। भन्नुको मतलब के भनेदेखि जब तपाईँले चेलाहरू बनाउनुहुन्छ, चेलाहरू चाहिँ नेतृत्व गर्ने अगुवाहरू भए भनेदेखि तपाईँले परम्परागत बुद्धि भनेको मतलब के भनेदेखि परम्परागत बुद्धि भन्ने बित्तिकै चाहिँ त्यहाँनिर के हुन्छ भने परम्परागत सोचाइमा, जस्तो भनौँ कि उदाहरणको लागि यो चाहिँ के भनेदेखि फलानुको पढे लेखेको घरानाको छोरा हो, यसलाई चाहिँ पहिला चान्स दिनुपर्छ भन्ने बुद्धि परम्परागत बुद्धि भयो। प्रियजनहरू, यो चाहिँ मान्छे नपढेको घरानाबाट आएको छ, यसको आमाले पनि पढेको छैन, बाउले पनि पढेको छैन, अनि त्यति यसले गर्न सक्दैन होला, यो त त्यति अलि भैँसीकै गोबर सोरिराख्ने मान्छे हो, यसको त त्यति गर्दैन होला भनेर तपाईँले त्यसरी हेउ गरेर परम्परागत बुद्धि भनेको त्यही हो प्रियजनहरू। अनि यसरी गर्नुभयो भने, त्यस्तो पासोमा पर्नुभयो भने चाहिँ तपाईँको मिसन चकनाचुर हुन्छ। त्यसैले निश्चित गर्नुहोस् कि सबैभन्दा सक्षम चाहिँ को छ त। सबैभन्दा सक्षम छान्नको लागि तपाईँले निष्पक्ष तरिकाले छान्नको लागि बेला बेलामा के गर्नुहोस् त भन्दाखेरि कम्पिटिसन गराउनुहोस्।
अगुवाहरू बीचमा कम्पिटिसन गराउनुहोस् र अनि त्यसपछि आएर फर्स्ट हुनेले वचन भन्ने, सेकेन्ड हुनेले आराधना भन्ने गर्ने, थर्ड हुनेले प्रार्थना भन्ने, अथवा फर्स्ट हुनेले प्रार्थना गर्ने, यो एक किसिमको एउटा चाहिँ इनाम राखिदिनुहोस्। फर्स्ट हुनेले प्रार्थना गर्ने, अनि सेकेन्ड हुनेले वचन बोल्ने, थर्ड हुनेले चाहिँ के गर्ने, आराधना, के फर्स्ट हुनेले आराधना गर्ने। यसरी केही न केही तपाईँले चाहिँ मिसनसँग सम्बन्धितै इनामहरू तपाईँ राखिदिनुहोस्। अर्थात् तपाईँले भन्न सक्नुहुन्छ 5वटा हाँस छ भनेदेखि सबभन्दा छिटो हाँस कम्पिटिसन गराउनुहोस्, सबभन्दा छिटो गर्नेले कुनै कुनै बेलामा पर पौडी खेल्न जानु पर्यो भने उसलाई जिम्मेवारी दिन्छु भन्दाखेरि त अरूले चित्त दुखाउँदैन नि त। त्यसकारण गर्दाखेरि प्रियजनहरू हो, जो मान्छे वचन बोल्न जान्दछ उसलाई वचन बोल्नै दिनुहोस्, जो मान्छे टिचिङ गर्न जान्दछ टिचिङैमा दिनुहोस्। अब 5-6 जना तपाईँका चेला अथवा अगुवाहरू टिचिङ गर्न वचन बोल्न जान्ने छन् भनेदेखि तिनीहरू बिचबाट कम्पिटिसन गराएर अलि राम्रो निकाल्नुहोस् अनि उसलाई काम दिनुहोस्, उनीहरूलाई अरूलाई अर्कोतिर दिनुहोस्। प्रियजनहरू, किनभने परमेश्वरको वचन प्रचार गर्नको लागि कुनै चर्च पनि चाहिँदैन, कुनै ठाउँ पनि चाहिँदैन विशेष। प्रियजनहरू, संसारै चर्च हो, संसारै परमेश्वरको घर हो। त्यसकारण संसारमा घरबाट बाहिर निस्किनुहोस्, मान्छे भेटिहालिन्छ, 2 जना 4 जना भेटिन्छ, ती प्रचार गरिहाल्नुहोस् प्रियजनहरू। तर यसको मतलब के हो त चर्च चाहिँदैन भन्नुको अर्थ त्यो अर्थमा होइन कि चर्च चाहिन्छ, तर चाहिँ चर्चमा मैले प्रचार गर्ने ठाउँ चाहिँ पाइनँ भनौँ भने चाहिँ चर्च मात्रै छैन, तर जहाँ पनि गएर सुसमाचार प्रचार गर्न सकिन्छ प्रियजनहरू। त्यसकारण तपाईँ त्यस्तो व्यक्तिलाई जसुकै गएर पनि सुसमाचार, जस्तो मेलामा भयो, जस्तो बसमा हिँड्दाखेरि भयो, अथवा जस्तो कुनै मौका पाउने बित्तिकै भयो, त्यो ठाउँमा त्यो काम चाहिँ गर्न सक्छ, गर्नुपर्छ भनेर उत्साह दिनुपर्छ प्रियजनहरू। चेलाहरूलाई जीवनमा भविष्यको उज्जवल भविष्य कोर्न आवश्यक पर्ने भिजन, मिसन, लक्ष्य, उसको उद्देश्यको महत्त्वको बारेमा प्रश्न पार्नुहोस्। प्रियजनहरू, यसको मतलब के हो त भन्दा मलाई अहिले कतिपय धेरैजसो चर्चहरूमा यो कुराको कमी भइरहेछ। के कुराको कमी भइरहेछ भन्दा चेलाहरूलाई अथवा चर्चले चर्चको जीवन भविष्य, चर्चको जीवनमा भविष्यको उज्जवल भविष्य कोर्नको लागि चाहिने आवश्यक के हो त भने भिजन, मिसन, लक्ष्य, उद्देश्य, तिनीहरूको महत्त्व के हो त भन्ने कुरा थाहा पाउनुपर्छ। अर्थात् तपाईँको चर्चले यो वर्षभरिमा के गर्ने भिजन लिएको छ, के गर्ने भिजन देखेको छ, त्यो भिजनलाई कम्प्लिट गर्नको लागि कसरी मिसन गर्ने योजना बनाएको छ, के लक्ष्य छ, के उद्देश्य छ भनेर तपाईँको चर्चमा वर्षको एकचोटि साधारण सभाको बेलामा तपाईँले त्यो कोर्न एकदमै आवश्यक छ र सबै मान्छेले को सल्लाहमा भिजन, मिसन र लक्ष्य अनि यो कुरा पत्ता लगाएर फिक्स गरेर त्यो एक वर्षको लागि त्यही काममा सबैजना एकोहोरो लाग्नुपर्छ प्रियजनहरू, अनि मात्रै चर्चमा वृद्धि हुन्छ। त्यस्तै तपाईँको जीवनमा पनि त्यही हो। तपाईँको जीवनमा पनि तपाईँको भिजन के छ, तपाईँले भिजन के देख्नुभयो, दर्शन के देख्नुभयो, त्यो दर्शन देखे अनुसारले काम बन्नको लागि के के काम गर्नुपर्ने रहेछ, कसरी काम गर्नुपर्ने रहेछ, तपाईँको मिसन के हो, लक्ष्य के हो, यो बारेमा तपाईँले आफ्नो जीवनमा प्राप्त गर्नुभयो भनेदेखि चाहिँ थाहा पाउनुभयो भने तपाईँलाई हिँड्न सजिलो हुन्छ प्रियजनहरू। जस्तो उदाहरणका लागि मेरो लक्ष्य भनेको के छ, अहिले चाहिँ 66वटा पुस्तकलाई यस्तै गरी तपाईँको बिचमा चाहिँ के भनेदेखि वचन प्रचार गर्दै पुरै चाहिँ कमेन्टरी लेखेर, डिटेलमा कमेन्टरी लेखेर प्रियजनहरू हो, अनि भविष्यमा यो चाहिँ किताब छाप्न सक्यो भने मानिसहरूले चाहिँ के भन्छ कि यो पुस्तकहरूको वचन पूर्ण फुल म्यासेज, फुल कमेन्टरी अहिलेसम्म कहीँ पनि त्यस्तो किसिमको सम्भवतः छैन होला, अनि यो किसिमको पाउने छ प्रियजनहरू। अहिले चाहिँ तपाईँले हेर्दै हुनुहुन्छ 9वटा कतिवटा पुस्तकहरू सिद्धिसकेको छ प्रियजनहरू। अहिले अब प्रेरितको पुस्तक चाहिँ अन्त्य अन्त्यमा पुगिसकेको छ। प्रेरितको पुस्तकको अहिले चाहिँ अब 200 भागमा पुग्ने हाराहारीमा पुगिसकेको छ। तैपनि हामी प्रेरितको पुस्तकको 28 अध्यायमध्ये 25 अध्यायमा पुगेका छौँ प्रियजनहरू। अब 28 अध्यायमा पुग्दाखेरि 215-20 सम्म पुग्ला। अब 215-20 सम्म मैले चाहिँ के भनेदेखि वचन प्रचार गर्नु भनेको 220 घन्टासम्म प्रेरितको पुस्तकबाट वचन प्रचार गरेको कुराहरू भन्न खोजेको। ती सबै लिखितमा, ती सबै आउटलाइनहरू लिखितमा भइसकेका छन्। अब तिनीहरूलाई पुरा कम्प्लिट गर्न बाँकी छ। कम्प्लिट नगरिकन पनि अहिलेसम्मको प्रेरितको पुस्तकबाट मात्रै 2000 भन्दा बढी पानाहरू लेखिसकेका छ। अब त्यसमा प्रकाशको पुस्तक पनि छ, उत्पत्तिको पुस्तक पनि छ, ठुल्ठुलो पुस्तकहरूको पनि छ। भन्दाखेरि अहिले लगभग 5000 भन्दा बढी पानाहरू मैले कोरिसकेको छु कम्प्युटरमा। प्रियजना, ती सबै एक दिन किताब बनाउने भनेदेखि त लगभग एउटा अलरेडी बनिसकेको छ प्रियजनहरू। अनि अब रहँदै जाँदाखेरि मेरो भिजन के हो भने यसै कुराहरू चाहिँ भविष्यमा हुने हाम्रा जुन पिँढीहरूलाई जुन प्रकारको दिने कुराहरू छ, यो कुराहरू चाहिँ पाउनेछन् भन्ने कुराहरूको भिजन छ। त्यसैको लागि अहिले मिसन गरिराखेको छु प्रियजनहरू। जस्तो म्यारिजको कुराहरू भयो, क्रिस्चियन म्यारिजको कुराहरू भयो, त्यसमा अघि मैले हेर्दै थिएँ, त्यो अब अन्त्य भएको छ, त्यसो कुराहरू हेर्दै थिएँ, 150 पाना भएको रहेछ प्रियजनहरू, 150 पाना। अनि त्यस्तै गरिकन के त भन्दाखेरि अब यो लिडरसिपको कुरा भयो, हरेक कुराहरूको चाहिँ मैले यहाँ लिखितमा भएको हुनाले गर्दा तपाईँहरूलाई पछि पनि पाउन सक्ने यस्तो किसिमको चाहिँ भिजन परमेश्वरले दिएर अहिले त्यसको काममा लागेको छु। त्यसै कारणले दिनभरि बौला जस्तो लेखेर बसिराखेको हुन्छु, त्यसमा ध्यान गरेर बसिरहेको हुन्छु, त्यसैमा घोतलिएर बसिराखेको हुन्छु, सिद्धा त्यही भएर रिसर्चहरू गरेर बसिराखेको हुन्छु। अनि यस्तो गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा हामीलाई के भनेदेखि एउटा सेवा, एउटा मिसन गरेको पनि एउटा स्वाद पर्दछ र चाहिँ के भने त्यहाँदेखि एउटा चाहिँ जीवनमा एउटा काम चाहिँ भयो है भन्ने किसिमको नि हुँदछ। त्यसकारण तपाईँहरूले पनि के गर्नुहोस् त भन्दा जसरी मैले भिजन देखेको छु त्यो सबै तपाईँले अहिले मैले देखेको भिजन युट्युबमा देखिरहनु भएको छ, फेसबुकबाट पनि देखिरहनु भएको छ, अनि यो कति तपाईँको इमेलमा पनि आइराखेको छ प्रियजनहरू। यस्तो किसिमको भविष्यमा तपाईँको हातमा हार्ड कपी प्राप्त हुनेछ। अनि यहाँ अस्ति एक दुईजना स्टुडेन्टले भन्दै थिए प्रेरितको पुस्तक सकेपछि कति खर्च लाग्छ, जति एउटा विद्यार्थीहरूले लिन्छन् त्यति खर्च, छाप्दाखेरि कति लाग्छ, एक एक हजार, दुई दुई हजार, पाँच पाँच हजार जति लाग्छ, त्यो चाहिँ सेट हामी लिन्छौँ भनेर भनिरहेको थियो प्रियजनहरू। अहिले धेरै छापेर बेच्न सकिँदैन, मान्छेले किन्दैन होला, त्यो छाप्नलाई आर्थिक पनि हुँदैन। त्यसले गर्दाखेरि प्रियजनहरू कुनै न कुनै दिन परमेश्वरले ढोका खोल्नु भएको दिन अनि त्यो कुरा प्राप्त हुन्छ भन्ने कुराहरू हामीलाई विश्वास छ। त्यसै कारणले भिजन देख्नुहोस्, भिजनलाई पुरा गर्न लक्ष्य राख्नुहोस्, अनि यो प्रकारले तपाईँले त्यो किसिमको काम गर्नुपर्छ प्रियजनहरू। म एउटा अर्को पनि के कुरा तपाईँलाई भन्छु भने मलाई कसले चाहिँ यो गर भन्यो त, कसले चाहिँ मलाई यो होमवर्क दियो त, कसले चाहिँ मलाई चाहिँ के भने यति यो सबै कमेन्टरी बना भनेर भन्यो त, कसले भन्यो? मेरो चर्चले भन्यो, मेरो पास्टरले भन्यो, कसले भन्यो? कसले पनि भनेन। मलाई त सिधा परमेश्वरबाट भिजन आयो प्रियजनहरू। सिधा परमेश्वरबाट आएको भिजन हो भने सबैलाई मनपर्छ। अहिले मेरो पास्टरलाई सोध्नुभयो भने पनि मनपर्छ, मेरो चर्चलाई सोध्नुभयो भने पनि मनपर्छ। किनभने मैले चर्च के भने, किनभने मैले बाइबलको चाहिँ के भनेदेखि डिटेल कमेन्टरी मैले बनाइरहेको छु प्रियजनहरू। त्यो मन नपर्ने कुरै छैन यदि एउटा क्रिस्चियनलाई प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वरबाट आउने भिजनलाई पक्रिनुहोस्, परमेश्वरसँग सोध्नुहोस्, घुँडा टेक्नुहोस्, परमेश्वर तपाईँलाई दिनुहुन्छ भन्नुहुन्छ, किनभने उहाँ जीवित हुनुहुन्छ प्रियजनहरू। धन्दा नमान्नुहोस्, परमेश्वरसँग कम्युनिकेसन गर्नुहोस्, बसिरहनुहोस् एक ठाउँमा, प्रभु भनिरहनुहोस्, सिधै सुत्दाखेरि पनि कतिपय प्रभु भनेर सुतिरहनुहोस्, अनि भनिरहनुहोस्, बोलिरहनुहोस् परमेश्वरसँग, खोजिरहनुहोस् परमेश्वरसँग, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ प्रियजनहरू। कतिपय मानिसहरूले तपाईँलाई नचिन्ला, तर चाहिँ के भने तपाईँले परमेश्वरको वचन प्रचार गर्न एकदमै परमेश्वरले चलाउनु भएको छ भने तपाईँ पक्का पनि आत्मिक व्यक्ति हो भन्ने कुराहरू स्पष्ट हुन्छ। आत्मिक व्यक्ति हो भन्ने कुरा प्रष्ट हुन्छ प्रियजनहरू। किनभने तपाईँ मार्था होइन, तपाईँ मरियमको काम गर्दै हुनुहुन्छ। मार्था होइन, मरियम हुने कोसिस गर्नुहोस् प्रियजनहरू। किनभने परमेश्वरको वचन, जति धेरै परमेश्वरको वचन भयो त्यति धेरै तपाईँको आत्मामा भरिपूर्णता हुन्छ। जति धेरै तपाईँको आत्मामा भरिपूर्णता भयो त्यति धेरै तपाईँलाई स्वर्गमा यानि कि अनन्तताको जीवन प्राप्त गर्नलाई केही कुराले पनि रोक्न सक्दैन प्रियजन। तपाईँ रकेट जस्तो सिधा स्वर्गमा तपाईँ चाहिँ के गर्नेदेखि जान सक्ने क्षमता तपाईमा हुन्छ। किनभने तपाईँले खाएको खानेकुरा यही पृथ्वीमा नै नाश भएर जान्छ, तर तपाईँले यो परमेश्वरको वचन सुनेको भन्दा पनि सुनाएको, पढाएको, सिकाएको, लेखाएको, लेखेको, मिहिनेत गरेकोले सबै तपाईँको आत्मा भरिन्छ। आत्मा चाहिँ एकदम कस्तो हुन्छ भनेदेखि पाकेको फल जस्तो हुन्छ। बेलुनमा चाहिँ के भनेदेखि ग्यास हालेर माथि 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 उड्ने खालको पिलिक्क बनाएको हुन्छ, चट्ट छोड्ने बित्तिकै सर्लक्कै गइहाल्छ रकेट जस्तो प्रियजनहरू। किनभने तपाईँमा परमेश्वरको वचनले शक्ति प्रदान गरेको हुन्छ। त्यसैले तपाईँको भिजन, तपाईँको मिसन, तपाईँको लक्ष्य के हो भन्ने कुरा पहिला थाहा पाउनुहोस्, चर्चले पनि थाहा पाउनुहोस्। त्यस्तै गरी तपाईँको चेलालाई थाहा दिनुहोस्, तपाईँको अगुवालाई पनि थाहा दिनुहोस्, यानि कि तपाईँले बनाएको अगुवालाई पनि थाहा दिनुहोस्। सुसमाचारका पुस्तकहरूमा फेरि हामी फर्किनुहोस्।
तपाईले देख्नुहुनेछ कि येशूले आफ्नो दर्शनको जग बसाल्नु भएको थियो। जब उहाँले प्रतिज्ञा गर्नुभयो, के भन्नुभयो? म तिमीहरूलाई मानिसको जालारी बनाउनेछु भन्नुभयो। तर यो सुरुवात मात्र थियो प्रियजनहरू। येशूले आफ्नो मृत्यु र पुनरुत्थान मार्फत पनि यही दर्शन बोक्नु भएको थियो। प्रभु येशूले सबभन्दा सुरुमा चेलालाई के भन्नुभएको थियो? आऊ तिमीहरूलाई म तिम्रो यो माछा भन्ने, तिम्रो माछाको जालारी होइन, मान्छेको जालारी बनाउनेछु, मान्छेको जालारी बनाउनेछु भनेर भन्नुभयो। अनि त्यही काममा उहाँको भिजन चाहिँ के रहेछ? प्रभु येशूको भिजन सुरुमै प्रभु येशूले आफ्नो भिजन कास्ट गर्नुभयो। प्रभु येशूले सुरुमै आफ्नो भिजन आफ्नो चेलाहरूलाई बताउनु भयो कि मेरो मिसन भनेको, मेरो भिजन भनेको तिमीहरूलाई मिसन गर्ने हो। त्यो मिसन भनेको तिमीहरूलाई माछा समात्ने होइन, मान्छे समात्ने योग्यको मान्छे बनाउने मेरो मिसन हो। मेरो बाइबल कलेजमा आऊ भनेर भन्नुभयो। प्रियजन, त्यसैले गर्दा सुरुवातमा उहाँले त्यो मिसन भिजन देखाउनु भयो। अनि त्यसपछि उहाँले जिन्दगीभर के काम गर्नुभयो त भन्दा मानिसहरू आफ्नो चेलाहरूलाई माछा होइन मान्छे समात्ने त्यो के भने टेक्निकहरू दिइरहनु भयो, तरिकाहरू दिइरहनु भयो, अधिकारहरू दिइरहनु भयो, शिक्षाहरू दिइरहनु भयो प्रियजनहरू। अनि उहाँले सुरुमा जे भन्नुभएको थियो, तिमीहरूलाई म माछा होइन मान्छे समात्ने जालारी बनाउँछु, त्यसैमा उहाँले पछिबाट मान्छे समात्ने व्यक्ति बनाउनु भयो र अनि उहाँले पेन्टिकोसको दिन छाप हानेर रजिस्ट्रेसन गर्नुभयो, यानि कि ग्रेजुएसन गर्नुभयो। अनि सबैलाई पवित्र आत्माको छाप हानेर अब तिमीहरू माछा समात्ने थियौ, अब तिमीहरू मान्छे समात्ने भइसकेका छौ, ल जाऊ समात्न भनिसकेपछि त्यहाँबाट पत्रुसबाट अन्य अन्य भाषामा बोल्दाखेरि माछाहरूको होइन मान्छेहरू त पहिला पत्रुसलाई चाहिँ के भनेको थियो भनेदेखि पत्रुसले रातभरि चाहिँ के भनेदेखि चेलाहरूले जाल हान्दाखेरि माछा भेटाएको थिएन, परमेश्वरले देखाउनु भएको थियो। के हो त्यो? तपाईँले कथा मात्रै सुन्नुभएको होला, बुझ्नु भएको होला, तर त्यो त परमेश्वरको पहिला देखाएको भिजन हो। परमेश्वरले के भन्नुभयो? तिमीहरूले माछा मार्न कोसिस गर्यौ होइन रातभरि, हुँदैन हुँदैन हुँदैन, तर मैले देखाएको ठाउँमा हान त मर्छ भन्दाखेरि कति मरेको थियो? पुरै मरेको थिएन, जाल फाट्ने गरी प्रियजनहरू। त्यस्तै गरी अब हो त्यहाँबाट सिकाउन सुरु गर्दा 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 पेन्टिकोसको दिनमा जाल हानेको थियो पत्रुसले, कति माछा मरे एउटै जालमा प्रियजन, 2000 3000, एक दुई दिनमा त 5000 भइसकेका थिए प्रियजन माछाहरू, प्रियजन मान्छेहरू त्यो जालभित्र। अनि हो यही शक्तिशाली शिक्षा प्रभु येशूले दिनुभयो, किनभने उहाँको भिजन त्यही थियो। त्यही पुरा गर्नलाई आफ्ना चेलाहरूलाई छानेर चाहिँ के भनेदेखि त्यो माछा समात्नुको सट्टा मान्छे समात्ने योग्यको बनाउनु भयो र उहाँ जानुभयो। अनि मानिसहरूले अनेक चेलाहरू कस्ता भए, अगुवा भएर निस्के। अनि त्यसपछि उनीहरूले माछा समात्ने मान्छे थिए हिजो अस्ति, तर अब चाहिँ के भए, मान्छे भट्टाभट मान्छे समात्ने भएर निस्किए प्रियजनहरू। त्यस्तै गरी तपाईँले पनि आफ्नो जिन्दगीको के भने, जसरी मैले मेरो भिजन र मिसन बताएँ, त्यस्तै गरिकन यो 2 वर्ष अगाडि पनि यही बताउँथेँ र 1 वर्ष अगाडि पनि यही बताउँथेँ, आज पनि यही बताउँछु, भोलि पनि यही बताउँछु, अब 66वटा पुस्तक नसकिएसम्म यही बताउँछु प्रियजनहरू। अनि यो कुरा चाहिँ मेरो मर्ते दम तक भइ नै रहन्छ। अनि लास्टमा तपाईँहरूले बुझ्नुहुनेछ कि के रहेछ भन्ने कुराहरू प्रियजन। त्यस्तै प्रभु येशूले जसरी गर्नुभयो हामी पनि त्यसै गर्ने कोसिस गरौँ, तपाईँले पनि त्यसै गर्ने कोसिस गर्नुहोस्। यूहन्ना 11:21 याद गर्नुहोस् कि उहाँका चेलाहरूसँग येशूको अन्तिम छलफल गालिलको समुद्रमा माछा मार्ने यात्राको क्रममा भएको थियो, होइन? माछा मार्ने यात्राको क्रममा भएको थियो। प्रभु येशू कहिले आफ्नो प्रारम्भिक दर्शनबाट टाढा हुनु भएन। उहाँ आकृति प्रयोग गरेर चाहिँ के गर्नुभयो, उहाँले आफ्नो मूल कलमा आफ्ना मानिसहरूलाई अन्तिम पटक चुनौती दिन प्रयोग गर्नुभयो। त्यस्तै किसिमले तपाईँले पनि आफ्नो दर्शन, लक्ष्य, उद्देश्यलाई अन्तिमसम्म नै कायम गर्नुहोस्, चेन्ज नगर्नुहोस् प्रियजनहरू। त्यही अनुसार आफ्ना चेलाहरूलाई सशक्त बनाउनुहोस्, सशक्त बनाउनुहोस्, त्यही दर्शन अनुसारको चेलाहरू बनाउनुहोस्। अन्तमा आजकोबाट हामी के सिक्छौँ त भन्दा व्यवस्थापन आजको र अस्तिको र आजको निष्कर्ष, किनभने अस्तिको भाग 2 र भाग 3 को व्यवस्थापन, नेतृत्व र बोलावटको बारेमा निम्नलिखित निष्कर्षहरू निकाल्न सकिन्छ। व्यवस्थापन, नेतृत्व र बोलावटको बारेमा के के निष्कर्ष निकाल्न सकिन्छ त भन्दा व्यवस्थापनले क्षतिपूर्ति र प्रणालीहरूमा ध्यान केन्द्रित गर्छ, जबकि नेतृत्वले आफ्ना अगुवाको निर्देशन पालन गर्न चेलाहरूको प्रेरणा दिन ध्यान केन्द्रित गर्छ। यो चाहिँ अस्ति पढाएको पाठको निष्कर्ष, किनभने यो दुईटा चाहिँ एउटै पाठको हो, दुईटा पाठ। सबैभन्दा ठुलो प्रबन्धक र नेता प्रभु येशू हुनुहुन्छ, जसले व्यवस्थापन कौशल र नेतृत्व क्षमता दुवैको सटिक उदाहरण दिनुहुन्छ। प्रियजनहरू हो, यसको मतलब हाम्रो प्रभु येशू नै सम्पूर्ण कुराको सटिक उदाहरण हुनुहुन्छ। उहाँलाई नै पछ्याउँदाखेरि सबै कुरा पछिएको हुन्छ प्रियजनहरू। त्यस्तै गरिकन अगुवाहरूले व्यक्तिगत रूपमा व्यक्तिगत रूपमा व्यक्तिहरूलाई आफूसँग सामेल हुन आमन्त्रित गर्नुपर्छ। विशेष गरी चर्चको सेवाकाई, नागरिक सेवा कार्यहरू वा व्यापारिक प्रयासहरूमा गर्नुपर्दछ। अर्थात् जुनसुकै ठाउँमा पनि हामीले मान्छे भेट्यौँ भने त्यहाँ चाहिँ हामीले परमेश्वरको वचन बोलिहाल्ने, उनीहरूलाई बोलाइहाल्ने, उनीहरूलाई आवश्यक पर्यो भने आफ्नो घरमै बोलाउने अथवा के गर्ने भनेर यो किसिमको कोसिस चाहिँ गरिरहनुपर्छ प्रियजनहरू। व्यक्तिगत रूपमा येशूले आफ्ना चेलाहरूलाई उद्यममा बोलाउनु अघि एक व्यक्तिलाई बोलाउनु भए जस्तै हामीले पनि एक एक व्यक्तिलाई बोलाउनमा ध्यान केन्द्रित गर्नुपर्दछ। त्यस्तै गरी अर्को छ, येशूले जसरी चेलाहरूलाई बोलाउनु भयो, आज तपाईँले पनि मानिसहरूलाई येशूको मार्गमा हिँड्न बोलाउन थाक्नु हुँदैन प्रियजनहरू, बोलाउन थाक्न हुँदैन। हुन्छ, आजको वचन यहीँसम्म छ प्रियजनहरू। धेरै धेरै धन्यवाद दिन्छु, यहाँले वचन सुन्नुभएको छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरमा हामी आउँदछौँ, तपाईँ परमेश्वरमा नै हामी समर्पित हुँदछौँ। जसरी आज तपाईँ परमेश्वरले हामीलाई नेतृत्वदायक अथवा अगुवा बनाउनको लागि बोलाउनु भएको छ, हरेकलाई तपाईँ परमेश्वरले अगुवा बनाउनको काममा चलाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, यहाँ मण्डली परिवारसँग, छिमेकी परिवारसँग, बाढी पीडित पहिरो पीडितमा रहेका परिवारसँग, अनि अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, अनि हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.